नमस्कार नारायण, यहाँहरू सबैजनालाई स्वागत छ। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रद्वारा सञ्चालित यो 3 महिने अनलाइन ज्योतिषको आज हामी अन्तिम कक्षामा छौँ। यो अन्तिम कक्षामा अब हामी यो 3 महिनासम्म हामीहरूले पढेका विषयहरू के कस्ता रहे, एक आपसमा परिचय पनि होस् राम्रोसँग र साथसाथै को कहाँबाट हुनुहुन्छ भन्ने पनि थाहा पाइयोस्, सबैको कार्यक्षेत्रहरू पनि थाहा पाइयोस्। त्यसो भने भोलि आफूलाई आउँदा दिनहरूमा पनि केही त्यस्ता विषयहरू भयो भनेदेखि हामीलाई एकअर्कामा चाहिँ सेयर गर्न सजिलो पनि होस् भन्ने उद्देश्यले हामीले अन्त्यमा पनि यो तरिकाले हाम्रो क्लासलाई समापन गर्छौँ। यहाँले आफ्नो नाम, ठेगाना, कार्यक्षेत्र र यो प्रशिक्षण कस्तो रह्यो मुख्य कुरा चाहिँ होइन, यहाँहरूलाई आफू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, अब हामीले त गऱ्यौँ होइन, तर यहाँ मुख्य कुरा चाहिँ यहाँहरूलाई त्यो उपलब्धिमूलक हुनु पर्यो भन्ने कुरा चाहिँ हाम्रो चाहना हो। त्यो भयो कि भएन यहाँले आफ्नो यसो राय राखिदिनु होला। मैले अब सबैभन्दा पहिला यो कसैले त्यस्तो यदि हतार भयो भने यहाँले भन्नुहोस् है, मलाई अलिकति निस्किहाल्नु पर्ने छ भन्ने भयो भने पनि भन्नु होला। मैले सबैभन्दा पहिला चाहिँ हाम्रो यो प्रशिक्षण कस्तो रह्यो भनेर आफ्नो अनुभव राखिदिनु हुन मैले चुडामणि कणेल सरलाई अनुरोध गरेँ। चुडामणि सर।
हस्, धन्यवाद आदरणीय गुरुदेव। म चुडामणि कणेल, घर सुर्खेत जिल्ला, पञ्चपुरी नगरपालिका, वडा नम्बर 2, सुर्खेत। म अहिले यहीँ आफ्नै गृहनगरमै नगर कार्यपालिकाको कार्यालयमा प्लानिङ अफिसरको रूपमा काम गर्दैछु। 6-7 वर्ष भयो काम गर्न थालेको। अनि यो ज्योतिषी सम्बन्धी आफूलाई अलि केही चासोको विषय भइराखेकै थियो। टक्क मौका पनि यो बेलामा मिलेको होला। यो प्रशिक्षण हुँदैछ भन्ने जानकारी साथीहरूबाट रिकमेन्डेसन पाएपछि म यहाँ जोडिएको हुँ। करिब करिबभन्दा पनि पूर्ण रूपमा 3 महिना हामी एकदम गुरुदेवको सान्निध्यमा साथीहरूसँग पनि यो विभिन्न माध्यमबाट जोडिँदै यो क्लास लिइयो। मलाई यो ज्योतिषीमा म एकदमै जिरो शून्यबाट नै हो। अब राशि 12वटा हुन्छन् बाहेक त्यो थाहा थिएन मलाई यो विषयमा। त्यसपछि यो 3 महिनाको अवधिमा जुन एकदमै आधारभूत कुराबाट गुरुले जुन हामीलाई चाहिँ एकदम त्यो विषयको पूर्ण जानकारी, त्यसपछि लिएर यसका विभिन्न विषयहरूको अन्तर सम्बन्धको बारेमा बुझाउँदै बुझाउँदै लिएर यसका आधारभूत विषयहरूको सैद्धान्तिक प्लस त्यसको चाहिँ प्रयोगात्मक पनि हामीहरूलाई अभ्यास गराउँदै यो एउटा प्रशिक्षणभन्दा पनि वर्कसप मोडेलमा चाहिँ हामीले यो कार्यशाला मोडेलमा यो 3 महिनाको क्लास लियौँ। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रका आदरणीय गुरुदेव बलराम खगोलज्यूको सानिध्यमा यो 3 महिनाको अभ्यासमा हामीले अब यो त एकदम सागर अथाह चाहिँ अब ज्ञानको विषय हो। अब पूर्ण रूपमा जान्ने भन्ने त यो आफैमा शिक्षा विद्या कहिल्यै पूर्ण रूपमा हुँदैन। तथापि यो 3 महिनामा जति मैले आफूले अपेक्षा गरेको थिएँ त्यो अपेक्षा गरेको भन्दा धेरै नै कुरा सिक्ने अवसर पाइयो। मुख्य कुरा चाहिँ यसका विभिन्न राम्रा चाहिँ राम्रा नराम्रा पक्षहरू जान्ने कुराहरू, त्यसपछि फलादेश गर्ने कुराहरू भयो, विभिन्न चाहिँ अब यो ग्रहहरूको एक आपसमा सम्बन्ध, शत्रु मित्र कस्तो अवस्थामा कस्तो फलादेश हुने भन्ने कुराहरू, त्यसपछि लिएर अब योसँग सम्बन्धित विषयहरू पनि जस्तो अब पुस्तकहरू पनि गुरुले हामीलाई चाहिँ रिकमेन्ड गर्नुभएको थियो, त्यो पुस्तकहरू पनि हेरियो। गुरुले नै गाइड गर्नुभयो बमोजिम ती पुस्तकहरू हेरियो। अब कतिपय क्लासमा छलफल धेरै त छलफल नै गरियो। अब त्यसबाट केही कन्सेप्ट आएपछि हामीले स्वाध्ययन गर्न पनि हामीलाई सजिलो भयो। म एकदमै धेरै चाहिँ आफू व्यक्तिगत रूपमा एकदम धेरै चाहिँ यो 3 महिनाको क्लाससँग एकदमै धेरै सन्तुष्ट भएँ। मैले धेरै कुरा सिक्ने अवसर पाएँ। अब यो अनलाइन माध्यम नभएको भए मलाई यो अवसर पनि प्राप्त हुन्थेन। फेरि अब यो समय 10-5 पुरै घोटिनुपर्छ, कहिलेकाहीँ आजभोलि त बजेटिङको समय बिहान उज्यालो भएदेखि रातिसम्म उतै भइन्छ। यो एकदम यस्तो राम्रो अवसर प्राप्त भयो। गुरुदेवलाई यो अवसरको लागि धेरै धन्यवाद पनि दिन चाहन्छु। म यो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रबाट सञ्चालित 3 महिने ज्योतिषी प्रशिक्षण कार्यक्रमबाट एकदमै धेरै कुरा सिकेको आफूलाई अनुभूत गरेको छु। हस्, धन्यवाद गुरुदेव।
हस्, धेरै धेरै धन्यवाद छ चुडामणि सर, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले आफ्नो अनुभव राखिदिनु हुनको लागि सूर्यमणि जमन कटेल सरलाई अनुरोध गरेँ। सूर्यमणि सर।
नारायण गुरु, सम्पूर्ण गुरुहरूलाई नारायण। अब हामी आज गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रद्वारा सञ्चालित 3 महिने ज्योतिष प्रशिक्षणको अन्त्यमा छौँ, जस अन्तर्गत हामीले यो कक्षा ज्योतिषको कक्षा 2080 साल 12को महिना चैतको महिना 2 गते हामीले सुरु गरेका थियौँ। नमस्कार, मेरो नाम सूर्यमणि जमरकटेल, म चितवनबाट अहिले मैले शास्त्रीय अध्ययन गरिसकेर अहिले कर्मकाण्ड पेसामा नै आबद्ध छु। आचार्य चाहिँ जोइन गरिसकेको छैन। आचार्य जोइन गर्नेमा चाहिँ अब फलितमा नै मैले जोइन गर्छु भन्ने यहाँबाट सोचेको छु। जस अन्तर्गत मलाई गुरुले अहिले यो 3 महिना ज्योतिष पढाएर अलिकति सजिलो आफूलाई आधारभूत तहको ज्ञान गराइदिनु भएको थियो। त्यसलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामीले पहिलो महिनादेखि लिएर 3 महिनासम्ममा ज्योतिषका आधारभूत तहबाट फलादेशसम्म सम्पूर्ण कुराहरूको अध्ययन गरिसकेका छौँ। गुरुले एकदमै राम्रोसँग आधारभूत तहदेखि लिएर पञ्चाङ्ग हेर्नेदेखि लिएर साइत निकाल्ने अनि वास्तु जुराउने इत्यादि, विवाह व्रतबन्ध जुराउने, त्यसको पूर्वाङ्गको साइत कसरी निकाल्ने अनि साइतलाई कसरी लेख्ने, त्यो एकदमै सजिलोपूर्वक हामी नजानेकोहरूलाई सजिलोसँग अध्ययन गराइदिनु भएको छ, सिकाइदिनु भएको छ। अनि जस अन्तर्गत अब चिना लेख्नु पर्दाखेरि ग्रह स्पष्ट गर्ने, लग्न स्पष्ट गर्ने इत्यादि कुरामा चाहिँ राम्रोसँग सिकाइदिनु भएको छ। दशा, अन्तर्दशा इत्यादि कुरामा सम्पूर्ण कुरामा राम्रोसँग गुरुले हामीलाई बुझाइदिनु भएको छ, जसले गर्दाखेरि अहिले हामीले यो फलादेश गर्ने क्रममा एउटा आधारभूत तहलाई हामीले अझ विशेष अध्ययनतिर चाहिँ हामी चाहिँ लम्किन सजिलो भएको छ यो 3 महिना ज्योतिषले गर्दाखेरि। ज्योतिषलाई अब हेर्ने हो भने अब 1 वर्ष 2 वर्ष निरन्तर कति वर्ष प्रयास गर्दा पनि यति को हुन सक्दैन, तर त्यही 1-2 वर्षमा नहुने कुरालाई नै गुरुले 3 महिनाभित्र नै हामीलाई त्यो अथाह ज्ञानलाई चाहिँ बाँडिसक्नु भएको छ, जसले गर्दा हामीलाई एकदमै सजिलो भएको छ। अहिले यो 3 महिना अन्तर्गत हामीले पहिलो महिनादेखि लिएर 3 महिनासम्ममा गएर पञ्चाङ्ग हेर्ने अनि गएर चिना हस्तलेखन आफैले सफ्टवेयरबाट आधार नलिएर हातैले यदि 1-2 घन्टा यसो मेहनत गरियो भने हातैबाट नै हामीले चिना लेख्न सक्ने अनि चिनालाई हेरेर ग्रहहरूको सम्बन्ध कस्तो छ, मित्र ग्रह, शत्रु ग्रह, समग्रह कस्तो ग्रह छन्, 12वटा राशि अनि 9वटा ग्रहहरूको के कस्तो सम्बन्धले फलादेश हुन्छ, के कस्तो बेलाको आकाशीय वृत्तमा रहेका ग्रहहरूद्वारा हाम्रो यो जीवनमा कस्तो प्रभाव पार्दछ भन्ने कुरा गुरुले एकदमै सजिलोसँग सिकाएर हामीलाई यो 3 महिनाको जुन यो अवसरमा ज्ञान दिनुभएको छ, त्यसको निम्ति गुरुलाई हार्दिक धन्यवाद गर्दै म ओझेल पर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ सूर्यमणि दोलखटे यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। मैले अब यसपछि हाम्रो नवराज रिमाल सरलाई अनुरोध गरेँ। नवराज रिमाल सर यहाँले राखिदिनुहोस्।
नारायणम नमस्कार सबै गुरुहरू वर्गमा शुभ सन्ध्या। मेरो नाम चाहिँ नवराज रिमाल हो। म चाहिँ नुवाकोट घर भई हाल चाहिँ यो टोखा रोड ग्रान्डी भिल्लामा बस्छु। हामीले चाहिँ विगत 3 महिना अगाडिदेखि चाहिँ यो हाम्रो ज्योतिष आधारभूत क्लासहरू लिएका थियौँ। आज चाहिँ हामीले अन्तिम कक्षा चाहिँ आज हुन गइरहेको छ। अन्तिम यो भलाकुसारी हामीले यो 3 महिनाको क्षेत्रमा चाहिँ हामीले आधारभूत मानिसलाई चाहिँ जीवन उपयोगी चल्नको लागि चाहिँ आधारभूत यो ज्योतिष शिक्षा लिएका छौँ। यसमा चाहिँ सामान्य कर्मकाण्ड गर्नेदेखि लिएर जुनसुकै क्षेत्रमा पनि यो अति नै उपयोगी यो ज्योतिष शिक्षा। अहिले त यो घर बनाउने ठेकेदारलाई पनि यो ज्योतिष शिक्षा, वास्तु शिक्षा जान्न अति नै आवश्यक छ। किन भन्दाखेरि वास्तु शिक्षाको ज्ञान भयो भने त्यो ठेकेदार अथवा इन्जिनियरले पनि यो ज्योतिष अथवा वास्तु चाहिँ सिक्न अत्यन्तै आवश्यक छ। जसले गर्दा किचनको कोठा कता राख्ने, टोयलेट कता बनाउने, बेडरुम कता बनाउने, बैठक रुम, लिभिङ रुम लगायत पानीको भण्डार, यो विद्युत सम्बन्धी मिटरहरू कता राख्ने भन्ने कुराको जान्न पनि अति नै आवश्यक छ। जसका कारण यो कर्मकाण्ड क्षेत्रमा मात्रै नभएर जुनसुकै क्षेत्रमा पनि मान्छेहरूले यो ज्योतिष तथा कर्मकाण्ड अथवा वास्तु सिक्न चाहिँ आवश्यक छ। जसका कारणले गर्दा म पनि कर्मकाण्ड क्षेत्रकै विद्यार्थी भएको कारणले गर्दा यो ज्योतिष चाहिँ अत्यन्त आवश्यक भएको कारणले गर्दा विगत 3 महिनादेखि चाहिँ हामीले यो ज्योतिष शिक्षा चाहिँ अध्ययन गरेका थियौँ र यो ज्योतिष शिक्षामा चाहिँ हामीलाई चाहिने आधारभूत गुरुले चाहिँ एकदम राम्रोसँग सहज तरिकाले यो कर्मकाण्ड क्षेत्रमा नलागेका मान्छेहरूलाई पनि अत्यन्तै बुझ्ने तरिकाले सहज रूपमा चाहिँ प्रस्तुत गरेर सैद्धान्तिक तथा व्यावहारिक तरिकाले उहाँले पढाउनु भयो र हामीले चाहिँ एकदम राम्रोसँग चित्तबुद्धो ढङ्गले चाहिँ हामीले चाहिँ बुझ्यौँ र आगामी दिनहरूमा चाहिँ यसले चाहिँ हामीले चाहिँ व्यावहारिक रूपमा यो ज्योतिष शिक्षा प्रयोग गरेर चाहिँ हामीले चिना टिप्पण लेख्नेदेखि लिएर वास्तु जुराउने, हजुरको बिहा व्रतबन्ध पूर्वाङ्ग साइत हेर्ने लगायत हामीले चिना हस्त हातबाट लेख्ने, चिना लेख्ने लगायत चिना हेर्ने यो ज्योतिषको आधारभूत 3 महिने चाहिँ हामीले सिक्यौँ। यसबाट चाहिँ हामीले ठुलै उपलब्धि हात पार्न ठुलै लाभ लिन सकिएको छ र आगामी दिनहरूमा पनि यस विधि प्रयोग गरेर चिना लेखेर पनि मान्छेले जीविकोपार्जन गर्न सकिन्छ र हाम्रो गायत्री तथा ज्योतिष परामर्श वास्तु केन्द्रलाई चाहिँ विशेष धन्यवाद। उहाँहरूले चाहिँ 3 महिनामा चाहिँ राम्रो शिक्षा चाहिँ हामीलाई दिनुभयो र हजुरहरूले पनि कोही मान्छेले सिक्न चाहनुहुन्छ अथवा वास्तु शिक्षा अथवा कर्मकाण्ड वेद जसले पढ्न सिक्नुहुन्छ चाहनुहुन्छ भने यहाँ चाहिँ अत्यन्तै फलदायक छ। हजुरहरूले आगामी क्षेत्रमा चाहिँ विशेष लाभ लिन सक्नुहुन्छ भन्दै म नवराज रिमाल ओझेल पर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ नवराज धन्यवाद छ यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले डिबी कुमार सरले खोज्नु भएको जस्तो लाग्छ। डिबी सर, यहाँले आफ्नो अनुभव राखिदिनुहोस् न। डिबी कुमार सर, तपाईँको माइक अफ छ।
हजुर,
हजुर, यहाँलाई अनुरोध गऱ्यौँ हामीले।
नमस्कार। 3 महिने
सरको आवाज क्लियर भएन सर, म डिबी सरलाई पछि दिन्छु है, आज प्रश्न आउँदै आएन, के गरौँ, अहिले नेटमा समस्या छ जस्तो हजुर।
टिभी सरलाई एकछिन पछि गरौँ होला, आवाज केही बुझिएन।
आवाज बुझेन, पछि गरौँ होला है त। मैले यसपछि देवेन्द्र प्रसाद चौलागाई सरलाई मैले अनुरोध गरेँ। देवेन्द्र सर, यहाँले आफ्नो अनुभव राखिदिनुहोस्।
धेरै धेरै धन्यवाद आदरणीय गुरु, हजुरलाई एकदमै धेरै धेरै धन्यवाद सहित नमस्कार। यो ज्योतिष शास्त्रमा चाहिँ एकदमै शून्यबाट चाहिँ सुरुवात गरिएको थियो। एकदम रहर थियो, इच्छा थियो, खासमा चाहिँ यसप्रति चासो चाहिँ राखिन्थ्यो, तर समय खासै यतातिर दिन सकेको अवस्था चाहिँ थिएन। तर पनि यो 3 महिनाको समय अवधिमा चाहिँ यो क्लास लिँदै गर्दा चाहिँ आफूलाई चाहिँ केही परिवर्तन आएको र अलिकति चाहिँ मैले पनि केही कुरा चाहिँ सिकेको छु है भन्ने खालको अनुभूति मजाले भएको छ। यो चाहिँ उपलब्धिको कुरा गर्दा चाहिँ थुप्रै उपलब्धि भएको छ, किनभने यो ज्योतिष शास्त्र चाहिँ केवल चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ जन्मकुण्डली लिएर देखाउने मात्रै कुरामा सीमित रहेको अवस्था, त्यतै पनि कतिपय अवस्थामा चाहिँ ती उहाँहरूले चाहिँ हामीलाई चाहिँ बोलेका कुराहरू तपाईँको यो अवस्थामा के अरे ग्रहको अवस्था यो छ, यो कुण्डलीमा यस्तो हुँदा चाहिँ तपाईँको चाहिँ यो फल दिइरहेछ भन्दा पनि नबुझिने अवस्था थियो। त्यसमा चाहिँ त्यो सायद यो कुराले हामीले धेरै मान्छेलाई चाहिँ फलादेश गरेर चाहिँ उहाँहरूलाई चाहिँ जीवनमा चाहिँ उपयोगी हुने अवस्थाको चाहिँ गर्न नसके भने, तर आफूलाई चाहिँ जुन आफूले चाहिँ उहाँहरूले भनेको कुरा प्रष्ट बुझ्ने चाहिँ भइएको छ। मेन कुरा चाहिँ भन्दा त मेन त्यो हाम्रो जुन पात्रको कुराहरू छ, पात्रको कुराहरू अथाह रहेछ त्यहाँ चाहिँ गुरुदेवले जुन 1 महिना लिनुभएको थियो त्यो चाहिँ त्यसमा पनि धेरै कुराहरू, तर कतिपय अवस्थामा मेरो आफ्नो चाहिँ हकमा चाहिँ त्यो क्लासमा पनि मैले अलिकति केही मिस गरेको छु मैले क्लास, किनभने समयको चाहिँ मैले यो सट्टै सिधै विषयवस्तुमा गएँ। पहिला यति कुराको चाहिँ उपलब्धि छ, यो म ट्याक्कै विस्तार गर्छु। त्यसअघि चाहिँ म आफ्नो चाहिँ परिचय दिन्छु। म देवेन्द्र प्रसाद चौलागाई, गेरुवा गाउँपालिका बर्दिया हो। यो गाउँपालिका आफ्नै चाहिँ गिरुवा गाउँपालिकामा नै म कार्यरत छु। अनि यसमा चाहिँ आफ्नो चाहिँ अब अफिसको टाइम चाहिँ ले अलिकति थोरै चाहिँ बढी चाहिँ हाम्रो अघि नै हाम्रो चाहिँ पण्डित सरले पनि भन्नुभयो, अलिकति व्यस्त चाहिँ बढी नै हुने अवस्थाले आफ्नो उसले गर्दा यहाँ धेरै यतापट्टि टाइम चाहिँ दिन अलिकति नसके पनि भिडियो हेरेर भए पनि केही कुरा चाहिँ छुटेको कुरालाई पनि कभर चाहिँ गर्ने चाहिँ प्रयत्न गरिएको थियो। र पछिल्लो चाहिँ केही इफेक्टिभ क्लासहरू थियो जुन चाहिँ यो फलादेशको चाहिँ प्र्याक्टिकल अभ्यास भइरहेको थियो हाम्रो, त्यसमा पनि धेरै छुट्यो भन्ने लाग्यो। एक हप्ता लगभग 8-10 दिन चाहिँ म पनि मिस भएँ, त्यसमा चाहिँ दुःख लागिरहेछ, किनभने बडा गजबकै थियो त्यो चाहिँ। प्रत्येक साथीहरूको चाहिँ हाम्रो उहाँहरूको चाहिँ त्यो प्रत्येक ग्रहको स्थानमा चाहिँ बस्दै गर्दा दिने फलित उहाँहरूको चाहिँ त्यसको बन्ने पार्ने प्रभावको बारेमा चाहिँ प्र्याक्टिकली रूपमा धेरै बुझियो जस्तो लाग्छ चाहिँ। सैद्धान्तिक रूपमा चाहिँ गुरुदेवले चाहिँ हामीलाई मार्गदर्शन त गराउनु भएकै थियो, तर पनि त्योभन्दा अझ गजबले चाहिँ त्यो उपलब्धि हासिल भएको चाहिँ प्र्याक्टिकल अभ्यासमा जाँदा चाहिँ गजब लाग्यो त्यो चाहिँ। किनभने यसरी अब त यस्तो अवस्थामा चाहिँ पुग्यो जस्तो लाग्छ कि आफूलाई चाहिँ सिधै कसैको चाहिँ लग्न कुण्डली चाहिँ अगाडि छ भने नि ग्रहको स्थान अनुसार पनि आफूले चाहिँ उहाँहरूको चाहिँ अवस्था यस्तो छ है भनेर चाहिँ सर्टेन 5-10 मिनट चाहिँ मजाले बोलेर चाहिँ उहाँको बारेमा भन्न सक्ने चाहिँ भइरहेको छ। यति कुरामा चाहिँ बहुत गर्व लागिरहेछ। यो गुरुदेवको यो 3 महिनाको चाहिँ यो कुराले चाहिँ आफूलाई हाम्रो अघि नै हाम्रो सूर्यमणि सरले पनि भन्नुभयो, 3 वर्षसम्म भन्दा बढीको चाहिँ अध्ययन हामी 3 महिनामै चाहिँ उपलब्धि त्यो चाहिँ पाएको अवस्था अनुभूति गरेको भन्नुभयो। त्यो मैले पनि त्यो चाहिँ महसुस गरेको छु। किनभने यो कुन ठाउँबाट कसरी चाहिँ यो ज्ञान लिन सकिने होला भन्ने कुरा चासो चाहिँ लागिरहेको हुन्थ्यो, त्यो खुल्दुली हुन्थ्यो। र ट्याक्क गुरुदेवलाई चाहिँ हामीले चाहिँ सामाजिक सञ्जालमै भयो भने भेट्न पाइयो एकदम सहुलियतमा चाहिँ, आनन्दले चाहिँ जो आफू चाहिँ फुल्ली सेटिस्फाई म चाहिँ छु एकदमै। अनि यसमा चाहिँ मेनली भन्दा चाहिँ अलिक चासो राख्ने मान्छेहरूका लागि, समय अलिकता कम भएको मान्छेहरूका लागि चाहिँ सर्टेन टाइममा पनि धेरै उपलब्धि चाहिँ हासिल गर्न सकिँदो रहेछ भन्ने कुराको अनुभूति पनि मैले मजाले गरेँ। अनि खासमा चाहिँ मेनली भनेको चाहिँ हाम्रो गुरुदेवको चाहिँ अब यहाँभन्दा पछाडिको केसमा पनि हामीले चाहिँ सदा सर्वदा हाम्रो गुरुदेवकै चाहिँ उसमा चाहिँ सानिध्यमा रहेर हामीले चाहिँ सल्लाह सुझाव चाहिँ को चाहिँ हामीप्रति चाहिँ सल्लाह सुझावको पनि एकदमै अपेक्षा गर्छु म चाहिँ। किनभने अब सुरुवात गरिरहेको छ, के थाहा यसलाई चाहिँ भोलि प्रोफेसनल रूपमा पनि त लिन सकियो नि त मजाले चाहिँ, किनकि अध्ययनको पाटो त रहन्छ नै पक्कै पनि। अध्ययनशीलता त हाम्रो त्यो अध्ययन त यो नसकिने विषय हो, यो चाहिँ अथाह छ, सागर छ। यहाँ चाहिँ गुरुदेवले भन्नुभयो सधैँभरि जीवन नै यसैमा समर्पित गर्नुभएका लागि त यो अझै चाहिँ ठम्याउन अझै गाह्रो छ भने हामी त्यो 3 महिना चाहिँ गरेको कुराले हामीले पुरै चाहिँ पूर्ण रूपमा चाहिँ निपुण भयौँ भन्ने ठान्नु पनि त छैन। त्यो भएर तर अध्ययन चाहिँ गर्ने एउटा चाहिँ बाटो खुलेको छ, कुन बाटोमा कसरी अध्ययन गर्ने भन्ने कुराको एउटा चाहिँ ज्ञान चाहिँ र मार्गदर्शन चाहिँ प्राप्त रूपमा चाहिँ मिलेको छ। यो कुरामा पनि गुरुप्रति चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु। गुरुको यो सानिध्यता, यो चाहिँ सहयोग, यसरीकन मार्गदर्शन गरेको कुराले चाहिँ मेरो मन छोएको छ, मलाई पनि गर्व लागिरहेछ। साथै हाम्रो साथीहरूसँगको पनि अब साँझको साथीहरूसँग पनि गुरुदेवले एकै ठाउँमा मिलाउँदा चाहिँ गजबको चाहिँ नयाँ कुरा सिक्ने अवसर चाहिँ मिल्यो। किन बिहान हुँदै गर्दा हामीले चाहिँ आफूलाई बहुत ब्याकवर्ड भएको जस्तो महसुस चाहिँ त्यहाँ आउँदा मात्रै थाहा भएको थियो कि बिहान त हामी कुन अवस्थामा छौँ भन्ने थाहा थिएन। जो साँझको क्लासको साथीहरूको पनि इफेक्टिभनेस एकदमै राम्रो थियो उहाँहरूको चाहिँ। लगभग पछिल्लो समयमा चाहिँ आफूलाई कति निखारता ल्याउन सकियो सकिएन थाहा भएन, तर पनि यति चाहिँ लाग्यो कि यो ज्योतिष शास्त्रमा चाहिँ को बेसिक कुराहरूको विषयमा चाहिँ राम्रोसँगै चाहिँ ज्ञान भयो जस्तो लागिरहेछ। अध्ययनको पाटो खाली छँदैछ, अध्ययन गरिन्छ, अगाडि बढिन्छ। त्यसमा चाहिँ गुरुदेवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ साँच्चीकै म अरू साँच्चीकै इच्छुक, म जस्तै चाहिँ इच्छुक मान्छेहरूलाई ज्योतिष शास्त्र चाहिँ अध्ययन गर्न चाहनुहुने मान्छेलाई थोरै समयमा चाहिँ एकदम इफेक्टिभ तरिकाले चाहिँ यहाँले पनि सिक्न चाहनुहुन्छ भने यसमा कृपया यहाँहरू पनि अध्ययन गर्नुहोला। किन यहाँको चाहिँ त्यो समय, यहाँको त्यो लगानी ल थोरै छ, केही चाहिँ छ, धेरै पनि छैन लगानी, त्यो लगानी पनि यहाँको खेर जाने छैन भन्ने कुरामा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथै हाम्रो गुरुदेवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यो सहभागी सम्पूर्ण साथीहरूलाई पनि बहुत बहुत धन्यवाद दिँदै यो जुन अर्गनाइज गर्नुभएको छ गुरुदेवले, यसप्रति म आभार प्रकट गर्दै हाम्रो यो गायत्री ज्योतिष सेवा ज्योतिष तथा वास्तु सेवा केन्द्रलाई पनि बहुत बहुत धन्यवाद दिँदै यस्ता हामी जस्ता धेरै मान्छेहरूलाई चाहिँ अझै थप ज्ञान दिन सक्ने अवस्था आओस् भन्दै शुभेच्छा दिँदै चाहिँ म बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद छ देवेन्द्र सर, यहाँले आफ्नो मिठो अनुभूति राखिदिनु भएकोमा। अब यसपछि मैले आफ्नो अनुभव राखिदिनु हुनुको लागि मैले विनोद प्रसाद खनाल सरलाई अनुरोध गरेँ। विनोद सर।
हजुर, धन्यवाद गुरुदेव। आज मिति 2081 सालको जेठ महिनाको 30 गते हामी यो बेलुकाको सन्ध्याकालीन समयमा हामीले 3 महिने कोर्सको अन्त्यलाई अन्त्य मान्दै हामी केही समीक्षा स्वरूप आज बसिरहेका छौँ। र म सर्वप्रथम मेरो परिचय, मैले सुरुको दिन चैत 2 गते पनि त्यो समस्याको कारणले परिचय त्यति राख्न पाएको थिइनँ मैले। त्यो सुरु दिन अब केही मिलेन, प्राविधिक समस्या भयो। म तेह्रथुम जिल्लाको हमरजुङ गाविस, साबिक हमरजुङ गाविस वार्ड नम्बर 3 मा जन्म भई बसाइसराईको क्रममा 2057 सालमा मोरङ जिल्लाको उर्लाबारीमा बसोबास गरी परिवारसहित बसोबास गरिरहेको छु। र म विगत 10-11 वर्षदेखि एउटा प्राइभेट स्कुलमा शिक्षकको रूपमा कार्यरत छु।
र एउटा शिक्षकको रूपमा कार्यरत हुँदै गर्दा कसरी चाहिँ यो क्षेत्रमा म प्रवेश गरेँ, थोरै म अलिकति मेरो त्यो प्रवेश गर्नुको उद्देश्य म अलिकति राख्न चाहन्छु। मेरो बुवा पनि पहिले सरकारी टिचर नै हुनुहुन्छ, बुवाले नै हामीलाई पनि पढाउनु भएको थियो। म सरकारी टिचर हुँदा उहाँले करिब करिब 2063 साल कार्तिक 14 होला जस्तो लाग्छ मलाई, कार्तिक 14बाट 28 वर्षको शिक्षण पश्चात राजीनामा, शिक्षण पेसाबाट राजीनामा गरी यो कर्मकाण्ड क्षेत्रमा काम गर्दै आइरहनु भएको छ। र बुवाले पहिल्यैदेखि मलाई यो पेसामा आउनुपर्छ भनेर आग्रह गर्नुहुन्थ्यो, तर पनि त्यो क्षेत्रमा खासै मलाई चासो थिएन। कहिलेकाहीँ बुवाले यो नागहरू तास्ने, नागपञ्चमीको बेला अनि कुशे औँसीको बेला यसो मलाई सहयोग गर्न भन्नुहुन्थ्यो र म त्यो त्यतातिर हिँड्दै गर्दा यो गत वर्षको नागपञ्चमीको दिन नाग लिएर जाँदै गर्दा एकजना आमाले अब खोइ मन्त्र पढ्नुहोस् न भन्नुभयो। त्यतिखेरसम्म मलाई एउटा कायन बाचा मन्त्र पनि आउँदैन थियो। त्यो क्षेत्र त्यसरी भएको मान्छे अब त्यो दिनबाट पहिले बुवाले भन्दा नमान्ने, तर त्यो दिनबाट मलाई अकस्मात ओहो यो ब्राह्मणको छोरा भएर यो त जान्नुपर्ने रहेछ, अब यो क्षेत्रतिर आउनुपर्ने रहेछ, त्यो प्राइभेट क्षेत्रको के अरे कामले पछि त हुँदैन, उहाँ काम लिउन्जेल मात्रै लिने हो, त्यस पछाडि त फ्याँकिदिन्छन् भन्ने एउटा मनसायले अनि त्यो दिनबाट अब बेलुका आएर बुवासँग म अब के के गर्नुपर्छ बुवा भनेर म सोध्न थालेँ। अनि त्यसरी सोध्दै गर्दाखेरि अब तिनै कायना बाचा मन्त्रहरूदेखि लिएर अब ब्राह्मणले भन्नु नमो ब्राह्मण देवाय गो ब्राह्मण हिताय हो, त्यस्ता मन्त्रदेखि लिएर अब म मन्त्रहरू सिक्न थालेँ। अलिअलि अलिअलि क्रमिक रूपमा सिक्दै गर्दा दसैँ तिहारको एक महिनाको बिचमा अब मलाई चाहिँ मेरा बुवाको 150 जति घर जजमानहरू हुनुहुन्छ, मलाई श्राद्धमा बढी समस्या पर्छ, एकैचोटि पर्छ नि, तैँले चाहिँ त्यो सिकेर पहिले श्राद्ध सिक अनि अरू गर्न थाल्नु भन्नुभयो र एको दृष्टि श्राद्ध दसैँ तिहारको बिचमा एकदमै पढेँ म बुवासँग। पढ्दा गर्दा अनि कार्तिकको भाइटिकाको भोलिपल्ट कार्तिक 30 गते बुवा त्यहाँ बाहिर जानुपर्ने काम थियो, हुनुहुन्न थियो, ल त्यहाँ एक ठाउँमा श्राद्ध पढ्न जा त भन्नुभयो र म एक ठाउँमा गएँ। सुरु दिन जाँदै गर्दा अब सुरु दिन भर्खर अलिअलि पढ्दैछु, त्यहाँ त्यो घरको बुवा अलिअलि जान्नु हुँदो रहेछ र यसो केही सहयोग गर्नुभयो, अलिअलि मैले त्यो दिन पढेर आएँ। अब फेरि दोस्रो दिन पनि बुवा हुनुहुन्न थियो, दोस्रो दिन अर्को ठाउँमा पढेछ, लु त्यहाँ पनि जा त भन्नुभयो, त्यहाँ पनि गएर दोस्रो दिनको त्यति गरेँ। अनि त्यसपछि अब दोस्रो दिन आइपुग्नुभयो, तर तेस्रो दिनको दिन बुवाको एक ठाउँमा वार्षिक पढ्नुपर्ने रहेछ, लु तेस्रो दिन पनि एउटा श्राद्ध छ त्यहाँ गएर पढ भन्नुभयो। अनि तेस्रो दिन पनि जसो तसो गरेर अलिअलि यसो भर्खर सिक्दै गरेको अलिअलि पढेँ। अब त्यसपछि अनि कहिलेकाहीँ छुट्टीका दिन यसो बुवासँग हिँड्न थालेँ। अनि अर्को चौथो पटक श्राद्ध पढ्ने दिन पनि एकजना बुवाको त्यस्तै अन्त व्यस्त हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ म एउटा मोबाइलको एपमा त्यो पाइँदो रहेछ पुस्तकहरू हो, त्यो यसो पढ्दै पढ्दै सिक्दै थिएँ। अनि त्यही मोबाइलमा एउटा श्राद्धको गराउने तरिका दिएको रहेछ, हाम्रो एकजना नवीन खतिवडा गुरुले हाल्नु भएको रहेछ। अनि हो त्यो एप हेर्दै हेर्दै गर्दा अनि त्यहाँ चौथो पटकको श्राद्ध पढ्न जाँदा ओहो राम्रो गर्न थाल्नु भएछ, हामीलाई खुसी लाग्यो, ल ठिक छ भन्नुभयो। अनि त्यसपछि हुँदै गर्दै जाँदाखेरि छैटौँ श्राद्ध पढ्ने दिन परेको थियो एक दिन। तिनै अघि मलाई चाहिँ अस्ति मलाई मन्त्र पढ्नुहोस् भन्ने आमाको घरमा परेको थियो। अनि त्यहाँ जाँदाखेरि होइन आउँछ कि श्राद्ध पढ्नु भनेर गएँ, जा भन्नु बुवाले, अनि गएँ, आउँछ के हो अस्तिसम्म जानुहुन्न थियो भन्नु, अब श्राद्ध पढ्न आएको छु आउँदैन भन्नु भने, अब भरे आउँछ भन्नु भने भरे जानिनँ भने के भन्नु होला, म भरे भन्छु है आमा भने। अनि श्राद्ध पढिसकिसकेपछि त्यहाँ धेरैजना मान्छेहरू हुनुहुन्थ्यो, सांसद पनि हुनुहुन्छ, प्रदेश सांसद उहाँको घरमा। अनि उहाँहरू धेरैजना मान्छे भेला हुनुभएको थियो। मैले श्राद्ध पढिसकेपछि ओहो यस्तो मजाले आउन थालिसकेको छ तपाईँलाई, अनि अब त्यो प्राइभेट क्षेत्र छोड्नुहोस् यतै आउनुहोस् भनेर उहाँहरूले केही सुझाव दिनुभयो। त्यसपछि गर्दै जाँदा मैले नवौँ श्राद्ध पढ्ने दिन परेको थियो एक दिन। त्यहाँ पनि एकजना शिक्षक हुनुहुन्थ्यो, गौतमै हुनुहुन्छ, गौतम हुनुहुन्छ, उहाँको घरमा त्यो दिन तिथि ढिलो लागेको छ, आज 1 बजीसम्म पढाएर आइज, सर पनि 1 बजी आउनुहुन्छ भन्नुभयो र त्यहाँ गएँ। अनि त्यहाँ गएर गरिसकेपछि पनि सर म त भर्खर सिक्दैछु है, यस्तै छ अलिअलि गर्दैछु भनेर भनिसकेपछि गरिसकेपछि सरले है भर्खर सिकेको भन्नुहुन्छ, अब तपाईँ राम्रो गर्न थाल्नुभएछ, ल तपाईँलाई यही क्षेत्रमा चाहिँ एकदम राम्रो हुन्छ, ल यतातिर गर्नुहोस् भन्नुभयो। अनि त्यसरी नै गर्दै गर्दै अहिले मैले 14वटा श्राद्ध गराइसकेँ। अनि अब बेला बेला हो त्यसरी खालि छुट्टीको समय अब त्यसरी बुवाले कता पठाउँदा म अलिअलि जान थालेको छु, तर एउटा श्राद्ध विधा मात्रै गरिरहेको छु अहिलेसम्म, अरू भर्खर अलिअलि सिक्दैछु। यसरी म यो क्षेत्रमा प्रवेश गरेको। अब बुवालाई ज्योतिष चाहिँ मैले गरेको छुइनँ, तैँले त्यो ज्योतिष चाहिँ सिक्नुपर्छ भन्नुभएको थियो। अनि म कार्तिकदेखि नै म गरिरहेको थिएँ, एकचोटि फोन गर्दा अहिले अर्को ग्रुप सुरु भइसकेको छ, तपाईँ सुरुमा जान्नुहुन्न, फेरि हामीलाई कन्ट्याक्ट गर्दै गर्नुहोस् भन्नुभयो। त्यसपछि मैले त्यस बेला बेला कन्ट्याक्ट गर्दै जाँदाखेरि चैत 2 गतेदेखि हुन्छ भन्ने कुरा भइसकेपछि अनि म यो क्लासमा जोइन भएँ। र जोइन हुँदाखेरि एकदम यो क्षेत्र जिरोबाटै यसरी प्रवेश गरेको मान्छे निकै यसरी हामीले धेरै कुरा जान्दाखेरि त म एकदमै धेरै खुसी भएको छु अहिले। यो एकदम राम्रो गुरुले एकदम सरल तरिकाले हामीलाई यो सिकाउनु भयो र यसबाट हामीले अब एकैचोटि त अध्ययन नगरी त हुँदैन। अब यसलाई हामीले यो भिडियो हेर्दै हेर्दै हामी क्रमशः निरन्तर रूपमा अभ्यास गरेर, मैले अस्ति पनि एक दिन भनेको थिएँ, यो 81 सालको अन्त्यसम्ममा चाहिँ केही गर्न सकिन्छ कि भन्ने उद्देश्य राखेको छु। त्यति जेलसम्म मैले अध्ययनलाई निरन्तरता दिने अपेक्षा गरेको छु। त्यसपछि केही होला अलिअलि गर्दै जाँदा, जसले पनि अब नपढिकन एकैचोटि त हुँदैन। त्यसैले यो गुरुले सिकाउनु भएको एकदमै सकारात्मक पक्षबाट मैले एकदम राम्रो लागेको छ। र यो म अरू साथीहरूलाई, मैले मेरा आफन्त चिनेका जानेका साथीहरूलाई पनि म यो क्षेत्रमा यस्तो छ है भनेर मैले भन्ने छु। मैले मेरा एकजना दाई हुनुहुन्छ, खाली नै बसिराख्नु भएको छ, उहाँलाई त मैले अस्ति भनिसकेको छु, कर्मकाण्ड क्षेत्र तपाईँ सिक्नुहोस्, यसरी यसरी पढाइ हुन्छ भनेर उहाँलाई मैले अस्ति जानकारी गराइसकेको छु। मैले उहाँको नम्बर पनि पठाइदिइसकेको छु, सायद अब गर्नुहुन्छ होला। अब कर्मकाण्डको कहिले हुन्छ गुरु, म पनि यो खाली समय भएछ भने अब फेरि 3 महिना सिक्ने उद्देश्यमा छु। म कन्ट्याक्ट गर्दै गर्छु, म मेरो अनुकूल भएपछि।
हस् हस् हुन्छ,
हजुर, अनि फेरि यो एकदमै राम्रो छ, यो चाहिँ निरन्तर प्रयास गरियो भने पक्कै पनि सफलता लाग्छ होला भन्ने आश गर्दै म मेरो भनाइ अन्त्य गर्दछु।
हस् हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले अनुरोध गरेँ हाम्रो पुण्य पौडेल सरलाई। हामी समयभन्दा के अरे विषयवस्तुभन्दा बाहिर भाग्यौँ भने धेरै समय यसै जान्छ, फेरि अरूलाई पट्याएर लाग्ला होइन। यहाँ कति आइसक्नु भएको थियो, साथीहरू हटिसक्नु भएको रहेछ, ख्याल गरेर आफ्नो अनुभव राखिदिनु पुण्य सर।
साथीहरूको त जति अन्तिम भयो सुन्दा मजा।
नारायणम गुरुदेव, सबैजनालाई नारायणम। म मेरो पहिला परिचय सुरु गरौँ। मेरो नाम पुण्यप्रसाद पौडेल, म अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 जिल्ला कास्की। र म ज्योतिषमा एकदम नितान्त नयाँ भनौँ न, मैले कुनै पनि यो ज्योतिषको बारेमा केही पनि जानेको थिइनँ, केही पढेको पनि थिइनँ, पहिला त्यो किसिमको कुराहरू पनि थिएन। र अरू कुरामा पनि म अब भनौँ न अरू बाहिरी शिक्षामा पनि म त्यति धेरै ऊ थिइनँ, मैले अस्ति नै पनि भनिसकेको थिएँ होइन, त्यत्रो विद्वान पनि होइन। र मैले यो सोचेको पनि थिइनँ 3 महिनामा यति धेरै उपलब्धि हुन्छ, ज्योतिष सिकिन्छ भन्ने किसिमको कुरा पनि लागेको थिएन मलाई। र मैले 1 महिना सुरु गरौँ, हेरौँ कस्तो हुन्छ भनेर हेर्दै जाँदाखेरि 1 महिनाबाट 2 महिना मलाई रस बस्दै गयो, त्यसबाट तेस्रो महिना, र अहिले आउँदाखेरि मैले यो ज्योतिषको फलादेश पनि अलिअलि गर्न सकिने ती कुराहरू मिलेका, अब सबै कुराहरू भए देखियो। र अब त्यो चिना बनाउन सक्ने देख्दाखेरि त्यो धेरै कुराहरू सिक्न सकिने रहेछ। वास्तवमा भन्ने भने मेरो पढ्ने उमेर पनि थिएन क्या यति बेलाको उमेरमा, म अहिले 53 वर्ष भएँ, यो उमेरमा आउँदाखेरि पनि यति राम्रोसँग सिक्न सकिने रहेछ। र सिकाउने कला है हाम्रो गुरुदेवको यस्तो कला रहेछ कि यो किसिमको कलाहरू अब किन भन्दा म पनि त विद्यालयमा त पढेकै हो, म क्याम्पस पनि पढेँ, धेरै उच्च स्तरको हासिल नगरे पनि, तर त्यो शैली हाम्रो गुरुदेवको जुन शैली छ त्यो शैली चाहिँ एकदमै धेरै राम्रो कुराहरू छ। हामीलाई नजान्ने मान्छेहरूलाई पनि यति राम्रोसँग सिकाउन सक्ने, यति धेरै अगाडि बढाउने कुराहरू गर्नुभयो, त्यसको लागि मैले धन्यवाद दिने मसँग कुनै शब्दहरू छैन। र मैले पनि अब यसबाट गर्न सक्ने रहेछु भन्ने किसिमको कुराहरू भएको छ र मैले अब यसबाट धेरै उपलब्धि हासिल गरेँ होइन, यसबाट मैले लिन पर्ने कुराहरू धेरै लिइसकेँ, अब यसमा भन्ने कुराहरू केही छैन। र यो गायत्री ज्योतिष तथा परामर्श केन्द्रलाई र हाम्रो बलराम गुरुलाई धेरै धेरै धन्यवाद छ भन्दै मेरो भनाइ यहीँ राख्दछु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ पुण्य सर, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले यहाँ अलिकति समयको अभाव छ भन्नुभएको छ, सिद्धराज पनेरू सर, यहाँलाई मैले अनुरोध गरेँ। सिद्धराज सर, यहाँले आफ्नो अनुभव राखिदिनुहोस् न।
श्रद्धेय गुरुदेवलाई नमन प्रणाम। सम्पूर्ण चाहिँ प्रशिक्षार्थी गुरुहरूमा सन्ध्याकालीन अभिवादन व्यक्त गर्दछु। मेरो नाम सिद्धराज पनेरू, म पहाडमा डडेलधुरा जन्मेको, अहिले मेरो कर्मथलो बसाइ धनगढी छ। मैले ग्रुप 48मा पढेँ, तर पछि हामी सन्ध्याकालीन साँझकोमा ग्रुप 50सँग जोडिँदा मेरो अस्ति हजुरआमा खस्नुभयो मावलीतर्फको, र मामा एक्लै घरमा क्रियामा हुँदाखेरि मैले मामालाई साथ दिनुपर्ने भयो। मैले पछिल्लो क्लास जोइन गर्न पाएन, त्यसको लागि म क्षमा प्रार्थी छु। पछिल्लो ग्रुपका सबै साथीहरूसँग चिनजान पनि हुने अवसर पाएन। म योभन्दा पहिले पनि गुरुदेवको 3 महिने कर्मकाण्ड क्लास पनि लिएको हुँ।
र एक महिनाको रुद्रीको क्लास पनि लिएको हुँ। म उहाँको शिक्षण पेसाबाट अति नै प्रभावित भएर यो क्लास लिएँ। मैले यस पूर्वका अनुभवमा पनि सुनाएको थिएँ, म खासै वृत्ति त मेरो पेसा होइन, म अहिले 56 वर्ष लाग्यो, अब यो उमेरमा धेरै पढेर सिकेर गर्न सक्छु जस्तो त मलाई लाग्दैन पनि। तर म गत वर्ष मेरो छोरीको ग्रेजुएसनमा म अस्ट्रेलिया गएको थिएँ, त्यहाँ मलाई फिल भयो अलिकति थोरै सिकेको भए चाहिँ काम लाग्ने रहेछ, विदेशमा त थोरै डलर पैसा पनि हुन्थ्यो कि भन्ने। मलाई त्यहाँ धेरैले चाहिँ सुदूरपश्चिमका अरू अरू पनि नेपालका विभिन्न जिल्लाबाट अस्ट्रेलियाको पर्थमा रहेका आदरणीय अग्रजहरूले चाहिँ तपाईँले सिक्नु भएको छ भन्नुभयो। मैले के जिरो थिएँ म, त्यही भएर मलाई अब यहाँबाट जाने बित्तिकै सिक्छु भने म नेपाल आए लगत्तै मैले कर्मकाण्ड सुरु गरेको थिएँ। मेरो बाबु पनि क्यानाडामा छ, क्यानाडातिर पनि यसको राम्रै स्कोप रहेछ भनौँ। अब नेपालीहरूको अहिले दिनदिनै 2000 भन्दा बढीको सङ्ख्यामा विदेश गइरहेका नेपालीहरू अक्सर पढाइको भिसामा गएका त उतै सेटल हुने सोचाइ पनि राख्छन्। भोलि उनीहरूको बच्चा जन्म्यो भने हाम्रा हिन्दूका 16 संस्कारहरू सबै गर्नु नै पर्ने अवस्था हुन्छ र त्यसकारण म चाहिँ गुरुदेवको सिकाइबाट अत्यन्तै प्रभावित छु। पछिल्लो समय मेरो हजुरआमा खसेको कारण मैले भने मैले क्लास लिन सकेन, तर एउटा गुरुदेवको सबैभन्दा राम्रो पक्ष के छ भने हामीले दिनदिनै पढेका सबै रेकर्डहरू हामीसँग सुरक्षित छन्। हामी फुर्सदको बेला पनि मजाले पढ्न सक्छौँ। मैले आफू एटेन्ड नगरेको कार्यक्रममा पनि सबै हेर्ने गर्थेँ र अहिले पनि धनगढीमा एकजना व्यास गुरु आचार्य हुनुहुन्छ सत्यराज अवस्थीजी, उहाँले एक महिनाको क्लास लगाइरहनु भएको छ। मेरो उहाँसँग एकदमै आत्मीय सम्बन्ध भएको हुनाले अरूसँग उहाँले सशुल्क लिए पनि मलाई निःशुल्क नै हजुर अङ्कल आउनुहोस् म सिकाउँछु भनेर, र म यहाँ शिवपुरी धाममा भइरहेको त्यस क्लासमा पनि गइरहेको छु। म गुरुदेवको यो पेसाको सफलताको पनि शुभकामना व्यक्त गर्दछु। म विश्व हिन्दू परिषद धनगढीमा नगर सचिवको भूमिकामा छु। मानव सेवा आश्रमको सुदूरपश्चिम प्रदेशको अभिभावक संयोजकको भूमिकामा छु। कैलाली वितरक सङ्घ भन्ने एउटा हामी डिस्ट्रिब्युटरहरूको एउटा संस्था छ, त्यसको म कैलाली अध्यक्ष हो। धेरै धेरै धन्यवाद यो दोस्रो ग्रुपका पनि सबै साथीहरूलाई र हाम्रो 48 ग्रुपको सबैलाई मैले सम्झिन चाहेँ। मेरो नाम सिद्धराज पनेरू हो। फेसबुकमा यहाँहरूले सिद्धराज पनेरू सर्च गर्नुभयो भने मलाई देख्नुहुनेछ। जोडिन चाहनुहुनेलाई हामी सामाजिक सञ्जालबाट पनि जोडिनेछौँ भन्दै पुनः एकपटक म गुरुदेवको र गायत्री ज्योतिष परामर्श केन्द्रको सफलताको साथै यो 48औं ग्रुप र 50औं ग्रुपमा आबद्ध भएका यहाँहरू सबैको जुन उद्देश्यका साथ यो यहाँहरूले सिक्नु भएको छ, यो उद्देश्यको सफलताको कामना सहित यहाँहरू सम्पूर्णको सपरिवार सुख शान्ति समृद्धिको कामना गर्दछु। धन्यवाद। जय श्रीराम।
हस्, धेरै धेरै धन्यवाद छ सिद्धराज सर, यहाँलाई आफ्नो अनुभव राखिदिनु भएको। अब मैले यसपछि भगवती भण्डारी यहाँलाई अनुरोध गरेँ। यहाँ बिहानको ग्रुपमा हुनुहुन्थ्यो, यहाँको प्राविधिक समस्याले गर्दा बेलुका त्यति क्लासमा एटेन्ड हुन नसके पनि अहिले आज उपस्थित हुनुभएको छ। त्यसपछि म अनिल सरलाई दिन्छु। भगवती म्याम।
सबैमा नारायण, जय श्री कृष्ण। एकछिन है। हजुर, मेरो चाहिँ अब कार्यव्यस्तताले गर्दा बाबु चलेको चल्दै गर्छ होइन, त्यस कारणले आउनु पाइरहेको थिइनँ। अनि अहिले बाबुलाई एक्लै हेर्न पर्ने अनि घरमा पनि अलिअलि आफ्नो किचनको कामहरू गर्नुपर्ने भएको कारणले बेलुका चाहिँ भ्याइरहेको थिइनँ। मेरो नाम चाहिँ भगवती भण्डारी आचार्य हो। मेरो घर चाहिँ काठमाडौँ तारकेश्वरमा पर्छ। अनि मेरो ज्योतिष क्लास चाहिँ मैले सोचेको
Birthday, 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 birthday.
ल बसिस ल। अनि मेरो ज्योतिष क्लास चाहिँ मैले सोचेको भन्दा राम्रो भयो, तर म प्र्याक्टिकल राम्रो भयो तर प्र्याक्टिकलमा बस्न पाइनँ, त्यसको लागि चाहिँ अलिक हिँड्न लागेको छ। अनि गुरुदेवले चाहिँ धेरै राम्रो तालले मैले सोचेको भन्दा नि धेरै राम्रो तालले
Bye.
प्रभुजी म लास्टमा भन्छु भ्याएँ भने है, प्रभुजी आइसकेपछि।
हस् हस्, हुन्छ, हस् हस् हस्, धन्यवाद छ।
हरे कृष्ण।
यसपछि मैले अनिल सरलाई अनुरोध गरेँ। अनिल सर यहाँले राखिदिनुहोस्।
नमस्कार गुरुवर, सबै मित्रवर्गहरूमा। यो जङ्गलमा राम वनवास जाँदाखेरि सबरीको कुटीमा आज राम आउने भनेपछि के दिने के दिने भए टाइपको भएको छ। बोल्नलाई धेरै छ तर जिब्रोले साथ नदिएला जस्तो छ। तैपनि म आफ्नो प्रसङ्ग भूमिका मानेर भनौँला। पर्सनल्ली म चाहिँ डाक्टर अनिल कोजु हो। म चाहिँ विशेष गरी यो मृगौला पत्थरीमा यो पत्थरको अध्ययन गरेर यसैमा मास्टर्स गरेको र जनस्वास्थ्य विज्ञ पनि हो।
र यसैमा पनि प्रसङ्ग जोडेको छ, कुनै मान्छेको पत्थर भयो भन्ने बित्तिकै अब उसलाई पनि त्यही औषधि र अर्को मान्छेलाई पनि त्यही औषधि चाहिँ मैले दिन्न थिएँ। अर्को डक्टरले सोध्थ्यो के मेडिसिन दिन्थिस् भनेर, अनि मैले यही जवाफ दिन्थेँ कि एउटा ज्योतिषले तिम्रो दशा बिग्रिँदाखेरि एउटा रत्न लगा भन्छ अथवा एउटा पत्थर लगा भन्छ, अनि अर्को मान्छेलाई चाहिँ फेरि अर्कै पत्थर लगा भन्छ। एउटा व्यक्ति पछि रत्न फरक हुन्छ भन्दाखेरि यो मेडिसिन पनि स्टोनको साइज अनुसार, केमिकल कम्पोजिसन अनुसार फरक हुन्छ, यो समथिङ ज्योतिषलायकै हो भनेर भन्थेँ। यो चाहिँ मैले कार्य गर्दा गर्दै मलाई प्रत्याशित अप्रत्याशित रूपमा चाहिँ ज्योतिषीले चाहिँ मलाई दबाब चाहिँ दिइरहेको थियो, मतलब केही नलेज चाहिँ एक्वायर गरौँ अथवा डाइरेक्टली इन्डाइरेक्टली चाहिँ यसमा चाहिँ लिङ्क थियो। सबसे पहिला भन्नुपर्दाखेरि हाम्रो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा चाहिँ ठ्याक्क भन्नुपर्दाखेरि मलाई हिजोको दिनमा चाहिँ त्यसमा जोइन हुनुपर्ने धेरै नै त्यो तिर्खा भइसकेको थियो। ठ्याक्क त्यही दिनमा चाहिँ एउटा दाइले चाहिँ हजुरको रिफरल दिनुभएको थियो, त्यसपछि मैले चाहिँ क्लास जोइन गर्ने मौका पाएको। हुन त म सानै बेलादेखि एकदमै स्पिरिचुअल मान्छे, प्लस यो खगोलीय शास्त्र युनिभर्स भनेपछि एक्लै पनि टोलाएर आकाशमा हेरेर बस्ने, यो चाहिँ धनु होला, यो चाहिँ तुला राशिको कम्बाइनेसन होला भन्ने तरिकाले चाहिँ दिमाग घुमाएर बस्थेँ। के ब्ल्याक होल भनेको कस्तो होला भन्ने टाइपको होइन, मेरो छेउन पुच्छरको कुरा हुनसक्छ, तर गुरु चाहिँ आइदिनु भयो पुरै महासागर भएर, म चाहिँ कोठाको एउटा बाल्टिन बोकेर चाहिँ सरको क्लासमा आएको जस्तो फिल चाहिँ भएको छ। किनकि क्लास लिनलाई पनि एउटा म्यानेजमेन्ट स्किल भन्ने हुनुपर्छ, जुन चाहिँ ममा पटक्कै नभएको मैले भान गरेँ। किन भन्दाखेरि एउटा एकाडेमिक डिग्री समाप्त मानौँ अहिले त है, ब्याचलर पनि सकाइयो, आयुर्वेदाचार्य भयो भनौँ, त्यसपछि मास्टर्स पनि सकाइयो, बेलायतै गयो, अब देश विदेश सबै गइसकेपछि पनि एउटा आउट अफ बक्सको कोर्स भयो मलाई यो ज्योतिषी भन्ने चाहिँ। हुन त आँखाले देखिराखेको पढाइको कुरा हो होइन, तैपनि यसको प्र्याक्टिकल कुराहरू चाहिँ कस्तो हुन्छ जान्नलाई चाहिँ मैले अलिकति टाइम भनिहालेँ। यसमा चाहिँ मैले गुरुले चाहिँ धेरै हामीलाई दिन चाहने भन्दा पनि धेरै उहाँसँग नलेज छ। सम्भवतः मेरो प्रश्न सोध्ने शैलीमा त्यसमा कमजोरी हुनसक्छ, तर गुरुले जन्मकुण्डली कसरी बनाउने, पहिलो क्लासदेखि बेसिक लेभलदेखि चिना कसरी लेख्ने, ग्रह स्पष्ट कसरी गर्ने, लग्न स्पष्ट, अन्तर्दशा दशा फलादेश जति जति बुझ्दै गयो त्यति त्यति मेरो चाहिँ के होला नि यो भनेर झन् बुझ्नु मन लाग्ने कि कौतूहल, किताबमा पानामा कहाँ छ के हो होइन, सरले फेरि बुझ्ने यो पुस्तकमा यसरी हेर्नु, तपाईँहरूले पुस्तक नकिन्नु अल्मलिन्छ भनेर एउटा सानो टाटे गर्ने बच्चालाई हात समातेको सर होइन, त्यो पनि अब फिजिकल्ली नदेखे पनि उहाँले चाहिँ हामीलाई डिजिटल्ली चाहिँ उहाँले पल पल हर पल चाहिँ अब म्यासेज गरे पनि साथ चाहिँ दिनुभएको छ। हुन त आज अन्तिम दिन हो, तर जीवनमा भने यो मेरो पहिलो कोसे ढुङ्गे चाहिँ साबित भएको छ। अब यात्रा चाहिँ सुरु भयो है त, अब ज्योतिषीको अथवा यो एस्ट्रोलोजी सम्बन्धी स्टडी गर्ने भन्ने कुरा चाहिँ मनमा भान भएको छ। हुन त हाम्रो आयुर्वेदमा पनि उपचार गर्ने बेलामा तिनवटा उपचार पद्धति, दैव व्यापाश्रय, युक्ति व्यापाश्रय र सत्वावजय भन्ने हुन्थ्यो। अब यो चाहिँ के हो त, हामीले गरिराखेको चाहिँ युक्ति मात्र थियो। अब यो पढ्न सक्थ्यो दैव व्यापाश्रय, यज्ञ होम ज्योतिषी सम्बन्धी भन्थ्यो। अब यसमा आउँदाखेरि त यही चाहिँ झन् भेग र भास रहेछ। हामीले हितोपदेश पढ्नु पर्थ्यो, हितोपदेशको कुरा चाहिँ पालना गर्नुपर्ने यसमा देखियो, गुरुवरलाई मान्ने, अनि अब मान्छे बनायो भनौँ न, पिपलमा जल चढाउने कारण र यसको चाहिँ अब एस्ट्रोलोजिकल लिङ्कहरूदेखि मन चाहिँ एकदमै आनन्दित भयो सरको क्लास लिन पाउँदाखेरि चाहिँ। एक हिसाबमा भन्नुपर्दाखेरि तुच्छ होला, तर पैसा भरपुर उपयोग भयो। फिल्म हलमा गइसकेपछि एकदम म एउटा मोबाइलमा गेम खेल्ने हेबिट मेरो छैन होइन, त्यो हिसाबमा चाहिँ अब चाहिँ एकाडेमिक पनि सक्यो, के गर्ने त भनेर भइराख्दाखेरि ठ्याक्कै एउटा चाहिँ यो एस्ट्रोलोजी सम्बन्धी ज्योतिषी सम्बन्धी चाहिँ सर चाहिँ मार्गनिर्देशक मेरो गुरु बनेर नै आउनुभयो। सायद अब गुरु आउनुमा पनि मेरो क्रसओभर अब यो एस्ट्रोलोजीकै लिङ्क छ। अब चाहिँ मैले यसमा झन् दिन दुई गुणा रात चौगुना गरेर मेहनत गर्नुपर्ने देखेको छु। कुनै एउटा बिरामी आयो भने तिम्रो डेट अफ बर्थ चाहिँ कहिले हो नि, तिम्रो कुण्डली पनि ल्याउन भन्ने टाइपको अलिकति कौतूहल चाहिँ जागेको छ होइन। तिमीलाई त यति बेला यो रोग लाग्ने यस्तो हो, ठ्याक्कै लिङ्क पनि भनेको छ। अब नभए गुरुसँगै परामर्श गर्ने एकचोटि है, यो केसमा मेरै हातबाट अथवा कुनै औषधि खाएको भरमा मात्र निको नहोला, जान्ने बुझ्ने मान्छेमा जानुहोस् भनेर डक्टर टु ज्योतिषी अथवा सरहरूसँगै एउटा रिफरल पठाउने बाटो पनि खोलेको छ। म चाहिँ भित्रैदेखि एकदमै धेरै ह्याप्पी छु र म लगायतका अब एकाडेमिक डिग्री भएका नभएका सबै मित्रहरूलाई चाहिँ सरको क्लासमा चाहिँ इन्भल्भ हुनु राम्रो भन्ने हिसाबमा मोटिभेट गर्छु। सरले मलाई टाइम पनि दिनुभयो, सम्पूर्ण मित्रवर्गमा धेरै माया, सरलाई पनि धेरै श्रद्धा अर्पण गर्दछु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद छ अनिल कोजु सर, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले सुभाष सुवेदी सरलाई अनुरोध गरेँ। सुभाष सर, यहाँले आफ्नो अनुभव राखिदिनुहोस् न परिचयसहित।
धन्यवाद सबै मित्रहरूमा। म चाहिँ सुभाष सुवेदी, नौबिसे, धादिङ नौबिसे हो मेरो घर। म चाहिँ यो ज्योतिष विषयमा कसरी आएँ भन्दा मेरो परिवार चाहिँ अलि पुरोहित गरेर हिँड्ने पण्डितकै परिवारको मान्छे हुँ। तर हामीलाई बच्चा बेलामा बुवाहरूले नभ्याउँदा, हजुरबुवाहरूले नभ्याउँदाखेरि काम चाहिँ जानु पर्यो भनेर लगाइरहनु हुन्थ्यो र अन्त जाँदाखेरि पनि अलिकति सम्मानकै बाटो यो खुसी लाग्थ्यो। तर बिचमा हामीले अब यो खासै उ छैन भनेर त्यति वास्ता गरिएन, आफ्नै एकाडेमिक पढाइ र आफ्नै व्यवसाय केही गरौँ भन्नेमा लागि थियो। यो कोभिड पछि चाहिँ म यता धादिङ काठमाडौँ बसिरहेको थिएँ। धादिङ पनि आउनै पर्ने बाध्यता नि भयो, घरको अवस्था र बजारको अवस्था नि त्यस्तै त्यस्तै हुँदा घर एकजनाले छोड्न नमिल्ने हुँदा घरतिर आउनुपर्ने भएर घर आएको। यहाँ अब बुवाहरूले नभ्याउने काम त भइरहने, अनि मलाई जान एकछिन जा भन्ने, अब मसँग साधन नै भएर नजिकै बुवाहरू साधनहरू नचलाउनु हुँदा अलिक टाढा टाढा म गइदियो, बुवाहरूलाई सजिलो गयो। ओहो तपाईँ त कस्तो यस्तो मान्छे, हामीलाई हाम्रो गुरु पछिको उत्तराधिकारी नै नभए कसले गर्ला जस्तो लागेको थियो, कस्तो खुसी लाग्यो भनेर सबैले इन्करेज गर्नुभयो। गर्दाखेरि अनि त्यसपछिबाट अब कोही चिना लेख्नुहुन्छ, कोही के गर्नुहुन्छ भन्दाखेरि अनि पहिला पहिला मेरो चाहिँ माइलो हजुरबुवा चाहिँ एकदम प्रख्यात ज्योतिष हुनुहुन्थ्यो यहाँको, सबैले सोध्ने कि उहाँले भने सबै मिल्थ्यो, कस्तो प्रख्यात हुनुहुन्थ्यो उहाँ भन्ने कुरा हुँदाखेरि आफूलाई नि ओहो यो यत्रो सम्मान र यत्रो ऊ भएको फिल्डमा चाहिँ म एकचोटि प्रयास गर्छु नि त, मलाई यो ज्योतिषी गणितज्ञ विषयमा म पहिला पनि राम्रै हो, टपै स्टुडेन्ट हो, अब यो हेरौँ न एकचोटि जस्तो लागेर चाहिँ गर्न खोजे। जे होस् मलाई गुरुले एकदम पढाएको एकदम चित्त बुझ्यो। हामी पनि गभर्मेन्ट स्कुल पढ्दाखेरि 7 क्लाससम्म हामी भाषा विषय साइन्सहरूमा टप भए पनि यो म्याथ्स र इङ्ग्लिसहरूमा चाहिँ हाम्रो टिचरहरू त्यस्तै भएर खासै राम्रो पढाउन्थेन। तर अब 8 क्लास पुगेपछि के भयो मलाई जुन लेभलमा मैले जानेको छु त्यो लेभलमा ठ्याक्कै पढाउने टिचरहरू फेला परेर हो कि म त्यसपछि क्लासमा सधैँ टप भएँ। त्यो किसिमको कस्तो समयमा त्यस्तो टिचर भेट भएर मेरो यस्तो भयो होला जस्तो लाग्थ्यो कि त्यो बेला। अहिले पनि गुरुले हामीले जुन लेभलमा जानेछौँ त्यो लेभलबाट ठ्याक्क अगाडि बढाउनु भयो कि। अब भनौँ न कोहीले चाहिँ अलिकति माथि नै जानिसकेको छ कि यिनीहरूले भन्ने किसिमले चाहिँ अलि माथि माथि पढाइदियो भए त हामी बिचको अथवा बेसिक कुराहरू केही जान्ने थिएनौँ। त्यो चाहिँ हामीले एकदमै राम्रो किसिमले चाहिँ अनुभव गर्न पाएको छु मैले चाहिँ है मेरो हकमा। तर साथीहरूले नि उहाँहरू म मेरोभन्दा राम्रो फलादेशहरू गरे भन्दा उहाँहरूले झन् बढी जान्नु भएको छ जस्तो लाग्छ। मलाई चाहिँ त्यसमा चाहिँ एकदम कृतज्ञ नै छु गुरुप्रति र हाम्रो गायत्री ज्योतिष तथा वास्तु परामर्शप्रति पनि एकदम कृतज्ञ नै छु। अरू भन्दा नि यो ज्योतिष सम्बन्धी चाहिँ मलाई एकदम बच्चा बेलादेखि भनौँ न पहिला पनि घरको मान्छेहरूको राशि हेऱ्यो भने मलाई आउने भनेको हजुरबाले पहिला बाह्र फेरीमा घोटाएको चोला अस्मनी यो चाहिँ मलाई अहिले पनि कण्ठ 6 वर्षमा घोटाएको कुरा। तर त्योभन्दा बढी मलाई खासै अब राशिहरूको नाम आउने भइहाल्यो अथवा घरको मान्छेको अथवा परिवारको राशिहरू हेऱ्यो अनि स्वामी राशि स्वामी भन्ने चाहिँ यो हुन्छ यस्तो किसिम हुन्छ भन्ने त्यति मात्र ज्ञान थियो मलाई, त्योभन्दा बढी ज्ञानै थिएन।
हजुर।
यो हुन्छ यस्तो यो स्वामी अनुसारको व्यवहार हुन्छ होला है, कर्कट हो भने कर्कटको चाल चाहिँ छड्के छड्के चाल गर्ने मान्छे अथवा सिंह भनेपछि यो लिडर गर्ने किसिमको मान्छे होला।
हस्।
अब मेरो मेष राशि अझ भेडो भनेपछि भेडो खालको बुद्धि भएको मान्छे हो कि अथवा सुरो अथवा एकहोरो लाग्ने खालको, त्यो मात्र मलाई याद थियो। अरू केही पनि त्यस्तो सोचिन्थ्यो, अरू खासै याद नहुँदा मैले यहाँ धेरै कुराहरू जान्ने र अध्ययन गर्ने मौका मिलेकोमा मिलाइदिनु भएकोमा, जस्तै हामीले यो कोर्स भनेको मलाई जहाँसम्म लाग्छ 2 वर्ष डिप्लोमामा यति कोर्स गरिन्छ होला जस्तो लाग्छ। त्यति छोटो समयमा हामीले यति छोटो समयमा त्यत्रो भास्ट कोर्स कम्प्लिट गऱ्यौँ जस्तो लाग्छ। त्यसमा चाहिँ मलाई गुरुवर्गमा एकदम आदर आभार प्रकट गर्न चाहन्छु।
हुन्छ।
हस्त अब अरू कुरा सबै साथीहरूले भन्नुभएको छ।
हस्,
अब गुरुले हामीलाई पञ्चाङ्गदेखि लिएर यो नक्षत्रका भुक्त भवोगहरू सबै सिकाइदिनु भएकोमा एकदमै छ।
हुन्छ सर, हुन्छ। टाइम त्यो कुरा त साथीहरूले भन्नुभएको छ, तपाईँको आवाज पनि छ।
अब अरू साथीहरूलाई चाहिँ समय दिनको लागि मैले अब पहिला साथीहरूले बोलेको कुरो बोलिनँ, यति कुरा।
हस्, धन्यवाद सर यहाँलाई। भगवती भण्डारी यहाँले थोरै राखेर यहाँ कुनै समस्या छ भन्नुभयो जस्तो लाग्यो, मैले यहाँलाई खुल्न दिएँ।
हजुर सबैमा नारायण, जय श्री कृष्ण। मेरो नाम चाहिँ भगवती भण्डारी आचार्य। मेरो घर चाहिँ काठमाडौँ तारकेश्वरमा पर्छ। अनि ज्योतिष पढ्दाको अनुभव चाहिँ मेरो धेरै नै राम्रो रह्यो। हामी जिरो लेभलदेखि गुरुजीले हामीलाई धेरै नै अगाडि बढाउनु भयो, तर मैले प्र्याक्टिकल्ली चाहिँ गर्न नपाएको भएर मलाई सायद उहाँहरू जस्तो त हुन सक्दैन होइन, तर पनि केही हेरेर उहाँहरूले भन्नुभएको कुराहरू हेरेर ग्रहहरूको बारेमा आफूले पनि पढेर गर्दा चाहिँ पर्फेक्ट नभए पनि अलिअलि केही चाहिँ जानिन्छ, जानिएको पनि छ। गुरुजीले धेरै हेल्प गर्नुभएको छ। हामी बिहानको ग्रुपमा चाहिँ धेरै होइन, बेलुकाको ग्रुप चाहिँ धेरै नै एक्टिभ हुनुहुँदो रहेछ बिहानको भन्दा है। अनि गुरुजीले चाहिँ बेलुकाकोमा बस्नु भन्दाखेरि भन्नु हुँदाखेरि चाहिँ बस्न नभ्याए पनि त्यहाँको भिडियोहरू हेर्दाखेरि चाहिँ गुरुजीले धेरै नै राम्रो हाम्रो बिहानको क्लासको ग्रुपको लागि धेरै नै राम्रो गरिदिनु भएको जस्तो मलाई अनुभव भएको छ। अनि धेरै राम्रो भयो। गुरुजीलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि पछि मलाई केही समस्या पर्दा पनि म उहाँलाई सोध्न सक्छु, किनभने उहाँहरूले धेरै हेल्प गर्नु पनि भएको छ, हुन्छ भन्ने आशा छ मलाई। अनि यहाँ उपस्थित हुनुभएको सबैजनाले धेरै राम्रो गर्नुभएको छ है। त्यही हो, अब सबैलाई राम्रो, सब हजुरहरूको ज्योतिष शास्त्रमा चाहिँ सबै कुरा अगाडि बढोस्, हजुरहरूले राम्रो तालले गर्नुहोला।
हस् हस् हस्, धन्यवाद सर।
अब म पनि ट्राई गर्नेछु है। हरे कृष्ण सबैमा।
हरे कृष्ण। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। मैले गोविन्द आचार्य सर यहाँलाई अनुरोध गरेँ, कसैलाई अप्ठ्यारो छ हतार छ भने भन्नुहोस् ल। गोविन्द आचार्य सर।
हस् गुरुदेव नारायण गुरुदेवप्रति साथै सम्पूर्ण गुरुहरू नमन। आज हामी यस अन्तिम प्रशिक्षण कार्यक्रममा उपस्थित सम्पूर्णमा हार्दिक नमनको साथै यसरी आफ्नो कार्यक्षेत्रमा रहेर अनलाइनको माध्यमबाट हामी दूर दराजदेखि आफ्नो कार्यक्षेत्रमा रहँदा रहँदै पनि यस माध्यमले आफूलाई इच्छा, मलाई त विशेष गरी ज्योतिषमा एकदम इन्ट्रेस्ट भएको विषय भएको हुनाले यसमा सिक्ने पढ्ने अवसर जुटाइदिनु भएकोमा म यो गायत्री ज्योतिष परामर्श सेवा केन्द्र बालाजु साथै गुरुदेवप्रति हार्दिक नमन गर्दछु। यस केन्द्रद्वारा सञ्चालित 3 महिने 50औं ज्योतिष अनलाइन प्रशिक्षणमा मैले अपेक्षा गरेको भन्दा धेरै राम्रो ज्ञान लिइसकेको छु। ज्योतिष विषय भनेको अनन्त यात्रा हो, यो गन्तव्यविहीन छ। यो यात्रामा शुभ मुहुर्त भएर 2-4 पाइला अगाडि मात्र बढाएको छु भन्ने मैले आभास गरेको छु, जसलाई निरन्तरता दिन सकियो भने पक्कै पनि सफल भइन्छ भन्ने विश्वास पनि छ। जे होस्, मैले यस 3 महिनाको प्रशिक्षण अवधिमा व्यवहारमा नभई नहुने कुराहरू, विभिन्न किसिमका साहित्य तथा चिना लेख्ने, बच्चाको नामाकरण गर्ने, चिना लेख्ने, अन्य सामान्य फलादेश गर्न सक्ने अवस्थामा पुगेको छ। यसलाई मैले निकै ठुलो उपलब्धि मानेको छु। यस प्रशिक्षण कार्यक्रममा साथै जोस, जाँगर, उमङ्ग साथ हँसिलो मुहार, नम्र बोलीले हामी सबै प्रशिक्षार्थीहरूप्रति गुरुले गर्नुभएको व्यवहार एकदमै कृतज्ञ छु म यसप्रति। उहाँको यो कला साँच्चै नै नगण्य गुरुहरूमा होला सायद, यो प्रति नै म एकदम कृतज्ञ छु। साथै ज्योतिष तथा वास्तु परामर्श सेवाप्रति पनि हार्दिक आभार र सहपाठी सम्पूर्ण गुरुहरूमा आगामी कार्यकाल शुभ रहोस्। उहाँहरूले सुरु गर्नुभएको बाटोहरू, गोरेटोहरू पुरा गर्नुहोस्। साथै गुरुदेवको यो अनलाइन क्लास पनि निरन्तरताको कामना गर्दै मेरो दुई शब्द यहीँ राख्दछु। हस्त गुरुदेव नारायण।
हस्, धेरै धेरै धन्यवाद छ गोविन्द आचार्य सर, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले मुकुन्द शर्मा पौडेल सरलाई अनुरोध गरेँ। मुकुन्द सर।
नमस्कार गुरु लगायत सम्पूर्ण मित्रवर्गहरूमा। आज यो गायत्री ज्योतिष परामर्श तथा वास्तु केन्द्रबाट सञ्चालित ज्योतिष विषय अध्ययनको अन्तिम चरणमा, अन्तिम दिनमै आइपुगेका छौँ। वर्तमान सन्दर्भमा अहिले अब यो भौतिकवादले गाँजिरहेको र अब ज्योतिषका नाममा विभिन्न खालका बोर्डहरू टाँसिने, अब ती बोर्डहरूबाट हुने फलादेशहरूको पनि त्यति विश्वसनीयता नहुने, हुँदा हुँदा चाहिँ भिसा आउने र जाने कहिले लाग्नेसम्मका चाहिँ फलादेश गर्ने सन्दर्भकोमा भइरहेको बेलामा चाहिँ अब अहिले हामीले चाहिँ नि यस बारेमा यस विषयहरूमा हाम्रो धर्म र संस्कृतिका सन्दर्भमा ज्योतिषका विषयमा त्यस्तै गरेर विविध सांस्कृतिक क्षेत्र र ज्योतिष स्पेसल्लीका विषयमा गुरुले बलराम गुरुले चाहिँ धेरै विषयहरूमा आफ्नो विद्वतासहितको चाहिँ नि ज्ञान दिनुभयो। यसको लागि मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हार्दिक गुरुलाई धन्यवाद पनि छ। र साथै सहकर्मी सम्पूर्ण रहनुभएका साथीहरूमा उहाँहरूको चाहिँ नि यो जुन क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ यसको चाहिँ नि कार्य प्रगतिको र निरन्तरताको कामना गर्दछु। र अब यो ज्योतिष विषय चाहिँ यो ज्योति प्लस इसबाट चाहिँ छ र यसका तिनवटा विधाहरू हुँदा रहेछन्, यो संहिता, सिद्धान्त, होरा भन्ने। अब हामी यसका चाहिँ नि तिनवटै विषयमा अब सरसर्ती चाहिँ गुरुले अध्ययन हामी गर्न पायौँ, गुरुद्वारा चाहिँ नि अध्ययन गर्न पाइयो। र अझै म त गुरुको पुरानो अब चाहिँ नि शिष्य पनि भएँ भनौँ न। अब पुरानो यो कर्मकाण्ड पनि मैले 27औँ गुरुमा पढ्ने सौभाग्य पाएको थिएँ। त्यो हिसाबले पनि गुरुप्रति म विशेष आभार पनि छु, आभारी पनि छु। र अब रह्यो कुरो यो क्षेत्रमा के नलेज आयो त, र अब विषयवस्तु त धेरै साथीहरूले धेरै कुरा गरिसक्नु भएको छ, अब ती कुराहरू नदोहोऱ्याइहालौँ, लामो हुन्छ र धेरै सहभागीहरू बाँकी हुनुहुन्छ। ज्योतिष विषयमा मलाई लाग्छ यो चाहिँ यो लिटरेट भइयो, अब धेरै गफ चाहिँ गरेर काम छैन, लिटरेट भइयो। अब गुरुले कुण्डली दिनुहुन्थ्यो, त्यो 3-4 घन्टा लाएर 10 तिरका चाहिँ पुस्तक कलेक्सन गरेर कताबाट हुन्छ, कहाँबाट हुन्छ, कसरी हुन्छ चाहिँ नि 5 मिनट 6 मिनटको चाहिँ नि प्रेजेन्टेसन एउटा तयार गरिन्थ्यो, कन्दै कुद्थ्यो, त्यो पनि 75, 70, 70देखि 80%, 85% मिल्दो रहेछ। यो पनि अचम्मै लाग्यो मलाई, अब किनभने मिलाइँदो रहेछ, यो अचम्म लाग्यो। र अब फलादेश गरेर खाइन्छ, I don't believe, यसमा मैले विश्वास गर्दिनँ। र म यो फलादेश गरेर खाने प्रवृत्तिमा पनि छैन, किनभने म भर्खरै चाहिँ नि नेपाल सरकारको सरकारी सेवाबाट हालै चाहिँ नि विश्राम लिएर चाहिँ अब यो क्षेत्रतिर अब नलेज गेन गरौँ भनेर चाहिँ नि यो क्षेत्रतिर मैले प्रवेश गरिरहेको छु। त्यसो भएको हुनाले अब यो विषयवस्तुसँग चाहिँ नि अलिकति सामिप्यता चाहिँ नि गर्न बढाउन खोजिएको चाहिँ हो। र अब हाम्रो क्षमता छ र यसलाई निरन्तरता दिन सकियो भने अवश्य पनि ज्योतिष विज्ञानमा हामीले धेरै कुराहरू बुझ्नेछौँ। र अब ग्रहहरूका विषय, नक्षत्रका विषय, अब यो खगोलीय चाहिँ नि विज्ञानसँग सम्बन्धित, यो एस्ट्रोलोजीसँग सम्बन्धित, अब एस्ट्रोलोजीमा चाहिँ नि ग्रहहरू कहाँबाट कता घुमिरहेको हुन्छ, नक्षत्रको अवस्था के हो र समयलाई पार्ने प्रभाव के हो, सूर्यसँगको सामिप्य इत्यादि कुराहरूसँग चाहिँ नि को रिलेट गरेर चाहिँ यसलाई अध्ययन गर्नु खोजिएको चाहिँ छु मैले, किनभने अलिकति विज्ञानको स्टुडेन्ट भएको हुनाले पनि मैले यसलाई अलिकति एस्ट्रोलोजीसँग रिलेटेड गरेर धेरै अध्ययन गर्नुपर्ने छ, धेरै बुझ्नुपर्ने छ। र गुरुसँगको चाहिँ अझै पनि चाहिँ नि मैले यसमा चाहिँ अझै पनि नजिकको सम्बन्ध चाहिँ बनाउनु पर्ने छ। अब त्यसो भएर अब यो मैले यति कुरा गरेँ र सबै विषयसँग सन्दर्भित रहेर गुरुले जुन विषयहरू दिनुभयो यसको लागि गुरुप्रति आभार व्यक्त गर्दै सम्पूर्ण साथीहरूको चाहिँ नि सफलताको कामना गर्दै मेरो थोरै थोरै भनाइ अन्त गर्छु।
हस्
धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा मुकुन्द शर्मा सरलाई। अब यसपछि मैले अनुरोध गरेँ देवेन्द्र, हाम्रो देवेन्द्र के हुनुहुन्छ बाँकी, देवेन्द्र गर्तौला सर बाँकी हुनुहुन्छ क्या होइन कि होइन, कसले भन्नु, देवेन्द्र दुईजना हुनुहुन्छ हामीसँग। देवेन्द्र गौतौला सरलाई अनुरोध गरेँ।
गुरुदेव मैले त भनिसकेको छु देवेन्द्र चावला क्या।
हो, ए हजुर, मैले देवेन्द्र गौतौला सरलाई अनुरोध।
हजुर, आदरणीय गुरु नमस्कार। सबैजना सबै गुरुहरूमा मेरो नमस्कार। म धादिङ थाङ्क्रे गाउँपालिका वार्ड नम्बर 11 मान्खुदेखि म देवेन्द्र गर्तौला बोल्दैछु। यो हाम्रो चैतको 2 गतेदेखि 80 साल चैतको 2 गतेदेखि सञ्चालनमा रहेको यो अनलाइन कक्षा एकदमै प्रभावकारी रह्यो। सामान्य पात्र कस्तो छ हेर्दैन भन्दाखेरि निलो निलो रङको रहेछ भन्ने अवस्थादेखिबाट उठेर अहिले चाहिँ यो विषयमा पञ्चाङ्गहरूको विषय, तिथि नक्षत्र घटबढ, तिथि घटबढदेखि लिएर गएर विभिन्न साइतहरू निकाल्ने, लग्न पत्रिकाहरू लेख्न सक्ने, कुण्डली निर्माण गर्न सक्ने, ग्रहहरूको अवस्था, ग्रहको डिग्री गणना, सामान्य फलादेश, विभिन्न जीवनमा चल्ने दशाको बारेमा ज्ञान, भनौँ न यो सामान्य कुराहरूमा धेरै नै गुरुले एकदम सूक्ष्म तरिकाले बुझ्ने, सानो बच्चालाई कख सिकाएको शैलीदेखि लिएर गएर उठाउँदै उठाउँदै धेरै ज्ञानहरू दिनुभएको छ। एकदमै प्रभावकारी रह्यो र यो कक्षामा हामी स्वयं भौतिक रूपमा उपस्थित भएर लिने कक्षाभन्दा चाहिँ यो मलाई एकदमै प्रभावकारी रह्यो, किनभने यो हामीले पछि केही गरी छुटेको अवस्थामा हामीले दोहोऱ्याएर हेर्न मिल्ने भिडियो प्राप्त गर्ने हुनाले त्यताबाट पनि धेरै नै सुविधा रहन गयो यो कक्षा र समग्रमा धेरै कुराहरूको ज्ञान मिल्यो र गुरुहरूसँग एकदमै रमाइलो भयो। अब आगामी दिनमा पनि यसै गरी सहकार्य गर्ने अवस्था समय सिर्जना होस् भन्न चाहन्छु। ल, मेरो हजुर यति नै छोटो।
हस् हस्, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
निरञ्जन सर, यहाँले आफ्नो मिठो प्रतिक्रिया राखिदिनु भएकोमा। अब यसपछि मैले यही प्रशिक्षणकै बारेमा आफ्नो अनुभव राखिदिनु हुनको लागि मैले अनुरोध गरेँ Bhaskar Bhattarai sir. Mic off छ सर हजुरको।
सर्वप्रथम त म गुरुलाई दण्डवत टक्राउँछु, साथै अन्य साथीहरूलाई पनि राधे राधे भन्न चाहन्छु। मैले यो पढ्ने समयमा कति हेलचेक्राइ गरेँ होला, पढ्न सकिनँ होला, मेरो नसिबमा जति थियो त्यति नै सिकेँ। गुरुले त पूर्ण रूपमा विद्या दिनुभयो, समुद्र गुरु त समुद्र नै हो, तर मैले लिन सकिनँ, केही त कमी नै भयो होला। मेरो घर इलाम जिल्ला माई जोगमाई गाउँ पालिका वार्ड नम्बर 4 हो। हजुरहरू गुरुलाई म एकचोटि बोलाउँ घुमाउँछु पनि भन्ने मनमा सोचिरहेको छु। अहिले म धरानमा बस्छु, मेरो पेसाले म तान्त्रिक हुँ, म तन्त्र विद्या गर्छु। मलाई यही तन्त्र गर्दा गर्दै गुरुसँग ज्योतिष सिकौँ भन्ने लागेर म सिक्न लागेँ र मैले केही कुरा जाने गुरुसँग, मैले पूर्ण रूपमा जानिसकेको छुइनँ र म फेरि पनि पढ्ने चाहना बोकेको व्यक्ति हो र फेरि पनि पढ्छु भन्दै सबैलाई राधे राधे भन्दै मेरा दुई शब्द यहीँ टर्कित।
हस्, धेरै धेरै धन्यवाद सर भास्कर भट्टराई सर, यहाँले आफ्नो कुरा राखिदिनु भएकोमा। अब यसपछि मैले पूर्ण चोखाल सरलाई अनुरोध गरेँ। पूर्ण सर, यहाँले आफ्नो अनुभव राखिदिनुहोस्।
धेरै धन्यवाद छ गुरुदेव, अत्यन्त आभारी छु। सबै गुरुहरूमा सन्ध्याकालीन यो नमस्कार पनि। सौभाग्यले अब बोल्ने अवसर पनि भयो। आज धेरै दुई तिनवटा मिटिङ पनि थियो। यो साँच्चीकै भन्दा धर्मशास्त्र अन्तर्गत ज्योतिष विज्ञान र भौतिकवाद यो अहिलेको परिवेशमा जस्ट अपोजिट हुँदा हुँदै पनि त्यसको सङ्घर्षमय मैदानमा गुरुदेवले यसलाई जसरी नै चिरफार गरेर समसामयिक परिवेशमा जोडेर लैजानुपर्छ र छोटो समयमा यो ज्ञान विज्ञान र सँग जोडिएको कुरालाई चिरस्थायी गराउने एउटा जुन खालको बनाउनु भयो गायत्री ज्योतिष तथा वस्तु परामर्श केन्द्र मार्फत यो जुन खालको आफूसँग भएको दर्शन छ, यो जुन फिलोसोफी छ त्यसलाई अगाडि बढाउने कुरा दृढताका साथ लैजानु छ। म धेरै आभारी छु। म व्यक्तिगत रूपमा सबैसँग अपरिचित पनि हुन सक्छु। म यो क्लासमा नियमित 2 महिना निरन्तर रहेँ। पछि साँच्चीकै असल अभ्यास हुने सवालमा यो नेपाल सरकारको एउटा कर्मचारीको हैसियतले धेरै नेपालको सुदूरपश्चिमतिर घुम्ने सन्दर्भमा साथीहरूसँग अलिकति म जोडिन सकिनँ, त्यसको लागि दुःख लागिरहेको छ। र पनि एउटा भिजुअल अब सरले उपलब्ध गराउनु भएको छ, त्यसमाबाट पनि प्रभावित हुनेछु भन्ने लागेको छ। मेरो नाम पूर्ण चोखाल, मेरो साँच्चीकै यो जन्मस्थान भनेको बागलुङ गलकोट हो, धोरपाटन शिकार आरक्षण क्षेत्र, यहाँलाई थाहा पनि सुन्नुभयो होला। यतातिर सबैलाई स्वागत छ। म यता आउनुभयो यहाँ पनि छ, मैले त्यो खालको सहयोग पनि गर्छु। मेरो शैक्षिक क्षेत्रको कुरा गर्दा म एउटा पेसेवरको हिसाबले अब मावि उच्च माविसम्म रहेको सरस्वती माध्यमिक विद्यालयको प्राचार्य पनि हो। म माविको स्थायी शिक्षक र शैक्षिक योग्यताको हिसाबले एमए एमएड अनि त्यसपछि अब एमफिल स्कलर पनि हो इङ्ग्लिसमा। धेरै खुसी लाग्छ गुरु, किनभने जे भए पनि हामी एउटा दर्शन के हो भनेर गहिरोमा गएर रिसर्च गर्ने सन्दर्भमा हजुरले अब सधैँ लघु पराशरी त्रिकालको कुराहरू, फल दीपिकाको कुरा, लघु जातकको कुरा र यो कुण्डलीका हरेक फलादेशको सन्दर्भमा जो तपाईँसँग अहिलेसम्मको भएको अनुभव र प्राचीन समयदेखि अहिलेसम्म चलिआएको चिजलाई जोडेर चित्त बुझ्ने तरिकाले एउटा उत्प्रेरित कुरा अथवा मोटिभेसनल एउटा क्लासलाई यो अनलाइन मार्फत सबैलाई अब नसिक्नेलाई पनि सिकु सिकु, नजान्नेलाई पनि जानु जानु भन्ने खालको क्लास बनाउनु भयो। मलाई लाग्छ यो तपाईँको कार्यक्षेत्र सधैँ फलदायी रहनेछ र हामी भन्दा पछाडि आउने पिँढीले पनि त्यसलाई साँच्चीकै देखासेखी गराएर यसलाई अझ एउटा वाइड एक्सपान्ड बनाएर लैजानु हुनेछ भन्ने पनि लागेको छ। यसै सन्दर्भमा यो सिक्ने र सिकाउने कुराहरू त्यति सजिलो हुँदो रहेछ। यो एउटा नलेजलाई ट्रान्सफर गर्ने कुरामा एउटा सँगसँगै झर्ने झरना जसले जसरी हेऱ्यो र बुझ्यो, सामान्य त ठिकै छ भन्यो गयो, त्यसले त्यही अनुसार त्यसलाई व्याख्या गर्दो रहेछ। होइन यो त यति नै चाख्नुपर्छ भन्यो भने यति नै चाख्यो, यो त यो खालको स्वाद रहेछ भन्दो रहेछ। अलि बढी पियो र खायो भने यो झरनाको स्वाद यस्तो रहेछ भने व्याख्या विश्लेषण गर्दो रहेछ। त्यही सन्दर्भमा मैले यसलाई अनुभूति गरेको पनि छु। र हजुरले त साँच्चीकै मलाई यो लाग्छ एउटा सागर भीमका यो सागर हो, जुन सागरलाई सानो साँघुराएर ल्याएर साँच्चीकै बाघ यो हो है भनेर चिनाउनको लागि अथक प्रयास गरेर घरमा पालिने एउटा बिरालोलाई टाउको यस्तो, जुङ्गा यस्तो, खुट्टा यस्तो, रङ रोगन यस्तो, ठ्याक्कै जङ्गलमा गएपछि यसको अलिकति ठुलो साइज देखेपछि बाघ यही हो भनेर चिनाउनु भएको छ। चिन्ने प्रयास त अब हामी अब तपाईँले हामीलाई सिकाएको उत्तराधिकारी नै रह्यौँ नै, त्यो कतिसम्म लिने र यसलाई कति ट्रान्सफर गर्ने कुराहरू त सबैसँगबाट रह्यो। म एउटा छेत्रीको छोराको नाताले पनि मलाई धेरै खुसी लागेको छ। पञ्चाङ्ग के हो, कसरी यसलाई हेर्नुपर्छ र यसको बारेमा हामीले न्यूनतम ज्ञान अथवा आधारभूत ज्ञान कसरी ग्रास्प गर्नुपर्छ भन्ने कुरादेखि ल्याएर साँच्चीकै शुभ साहित्यको कुराहरू, अब यो व्रतबन्धनको कुराहरू, मृत्यु कर्मकाण्डका कुराहरू अथवा हरेक खालको जन्म शुभ दिन अशुभ दिनसँग जोडिएको कुराहरू र त्यो मात्रै नभएर आफ्नो कमसेकम कुन दिन कुन बार कुन तिथि कुन नक्षत्रमा जन्मियो, आफू को हुने र कस्तो हुने भनेर आफ्नो बारेमा सिक्ने र सिकाउने एउटा हदसम्म उभ्याउने र त्यो मात्रै नभएर अब यो क्षेत्र भनेको अथाह रहेछ, अनलाइनबाट धेरै चिजहरू आउँदो रहेछन्, हुरिँदो रहेछन्, त्यसलाई पनि डाउनलोड गरेर अब हामीले समग्रमा यसलाई जोगाइराख्न बचाइराख्नको लागि र नयाँ पिँढीलाई ट्रान्सफर गर्नको निमित्त पनि अलिकति एउटा वातावरण सिर्जना गर्नुपर्छ। गुरुदेव, म धेरै हर्षित छु तपाईँप्रति। तपाईँको एउटा त्यो जुन क्वालिटी छ नि, जस्तो क्वालिफिकेसन भन्दा नि तपाईँसँग भएको नलेज जसरी ट्रान्सफर गर्ने जुन खालको अथवा एउटा टेक्निक र ट्याक्टिक्स रहेछ, त्यसको लागि म आभारी छु। सबै गुरुदेवहरूलाई पनि अब हाम्रो यो आजको क्लास अन्तिम रहे पनि एउटा कुनै पनि ग्रुप भयो, एउटा ग्रुपमा हामी जोडियो भने कसैलाई दुःख पीडाको कुराहरू हुनसक्छ, शारीरिक पीडा होला, आर्थिक पीडा होला, सामाजिक पीडा होला, त्यो मात्र नभएर यो शैक्षिक पीडाहरू होला, धेरै कुराहरू हुनसक्छ। हामी जोडिनुपर्छ यो मानव जीवनमा। फेरि पनि पुनर्जन्म त अब यो यही शास्त्रले भने पनि भौतिक विज्ञानले नभने भन्दैन र फेरि कति विश्वास गर्ने नगर्ने आफ्नो ठाउँमा रह्यो र पनि हामी जोड्यौँ र हाम्रो आफ्नो समस्याहरूलाई जे जसरी जहाँबाट सल्टाउन सकिन्छ त्यसलाई सुधार्दै जाउँ। र म गुरुदेव र त्यसपछि उहाँ गुरुदेवसँग जोडिएको गायत्री ज्योतिष शास्त्र तथा वस्तु परामर्श केन्द्रलाई हार्दिक आभार प्रकट गर्दछु र नयाँ पिँढीहरूलाई पनि साँच्चीकै यहाँ केही पाइँदो रहेछ भन्ने र म केही सिकु सिकु जानु जानु भन्नेहरूलाई पनि गुरुदेवसँग सँगै जोडिएको संस्थामा जोडिनको लागि पनि म हार्दिकताका साथ अनुरोध गर्दै म सबैप्रति शुभ साँझ भन्छु। हस्त, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ सर, पूर्ण सर, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले अब समय चाहिँ हामीलाई एकदम अभाव हुँदै हुँदै गएको हुनाले मैले भुवन सरलाई अनुरोध गरेँ, भुवन शर्मा लामिछाने सर, यहाँलाई अनुरोध गरेँ मैले आफ्नो परिचय सहित यसो कस्तो रह्यो प्रशिक्षण।
सर्वप्रथम सरलाई हार्दिक नमन प्रणाम गर्दै म मेरो परिचयतिर जान चाहेँ। मेरो नाम भुवनेश्वर शर्मा भए तापनि मेरो यो फेसबुक आइडीमा भुवन शर्मा लामिछाने रहेको छ र मेरो कुमाक गाउँपालिका 3 रागेचौर सल्यान मेरो घर रहेको छ। यो ज्योतिष अनलाइन क्लास अत्यन्त राम्रो, अत्यन्त प्रभावकारी हुँदाहुँदै पनि मेरो आफ्नो एउटा व्यक्तिगत व्यस्तताको कारण मैले पुरै समय लिने प्रयास गर्दा गर्दै पनि यहाँको एउटा हावापानी परिस्थिति वातावरणले पनि साथ दिएन। मेरो धेरै लामो समयसम्म करिब करिब एक महिना छुट्न गएकोमा म आफैमा दुखी छु। मैले छुट्न नचाहँदा नचाहँदै पनि अब लाइनले साथ नदिने, कहिलेकाहीँ नेटले काम नगर्ने, डाटा खोलेर पनि काम सफल नहुने कहिलेकाहीँ, त्यो भएर छुटेको छ क्लास। धेरै लामो समयसम्म छुटेकोमा म आफैमा दुखी छु। र म सरहरू अग्रज, मभन्दा अग्रज सबै विद्वान सरहरूप्रति हार्दिक नमन र एकदम न्यानो माया राख्दै सरको जो प्रशिक्षण शैली असाध्यै राम्रो लागेको थियो। मैले सिक्ने प्रयास निकै राम्रो गर्दा गर्दै पनि म सिक्नमा अलि पछाडि परेँ। यदि सम्भव भएसम्म मैले पुनः यो क्लासमा जोइन हुने मेरो इच्छा रहेको छ। यति भन्दै म सर लगायत अन्य सम्पूर्ण विद्वान सम्पूर्ण सरहरूप्रति हार्दिक नमस्कार भन्दै पुनः अन्य समयमा पनि हामी भेटघाट हुने नै छ अनलाइनबाट भन्दै म बिदा हुन चाहेँ। हस् त, धन्यवाद, नमस्कार सर।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। यहाँको प्राविधिक समस्या पनि त्यस्तै रह्यो। यहाँ कक्षामा प्राय सबैको लागि नआउनु लाउनुलाई लाग्नुभयो होला, किनभने यहाँ अलिक कम नै जोडिनु भएको थियो। तैपनि अब आफूले चाहेको खण्डमा चाहिँ एउटा अनलाइन कक्षाको चाहिँ राम्रो पक्ष के हो भने आफूले त्यो रेकर्डेड भिडियोलाई हेर्न पाउने भएको हुनाले क्लासमा पढ्दा भन्दा यसको भूमिका चाहिँ पढ्ने भन्ने त आफ्नै इन्ट्रेस्टले हो। विद्यालयको पढाइ, अरूको करले, बुवा आमाको करले पढ्ने पढाइ भएदेखि त यो वास्तवमै त्यति प्रभावकारी हुँदैन थियो। यो आफ्नै इन्ट्रेस्टले र आफ्नै चाहनाले पढ्ने पढाइ भएको हुनाले नबुझेको कुरा दोहोऱ्याइ तेह्राइ रिपिट गरी गरी हेर्न पाउने त्यो सुविधा पनि यसमा रहन्छ। त्यस कारणले यो त्यसरी पनि प्रभावकारी हुनसक्छ भन्ने हाम्रो यस्तो बुझाइ हो। र अहिलेसम्म पढ्नुभएका, हामीहरूसँग पढ्नुभएका अरूहरूको पनि, अगाडिका प्रशिक्षार्थीहरूको पनि के अनुभव छ भने यो अनलाइन प्रशिक्षण नै हामीलाई चाहिँ बढी प्रभावकारी भयो यदि यो क्लासमा हो भने, किनकि सबैको एउटा व्यवहारिक पक्ष छ अनि एकचोटि भनेको कुरा सबै दिमागमा बस्दैन, नबसेको कुरा त अनि बिर्सिन्छ। तर यो भने त दोहोऱ्याइ तेह्राइ आफूले रिपिट गरी गरी हेर्न पाउँदा त्यसले चाहिँ धेरै हदसम्म राम्रो गर्छ भन्नुभएको छ। हामीसँग पढ्नुभएका धेरैले चाहिँ ज्योतिषकै क्षेत्रमा औपचारिक रूपमा नै कामहरू गर्न पनि थालिसक्नु भएको छ, धेरै त्यस्तो हुनुहुन्छ। यहाँहरूको पनि यो सुखद अनुभूति नै रह्यो। अब दिने र लिने काम भनेको चाहिँ जस्तो अब मैले सबै जानेको छु भन्ने पनि होइन, यहाँहरूले सबै बुझ्नुभयो भन्ने पनि होइन। यो शिक्षाको सबैको एउटा एउटै नै व्यथा हो होइन। पढ्नेले आफूले जति जानेछ त्यही मध्ये केही सिकाउने हो, केही भाग सिकाउने हो, पुरै सिकाएर पनि सकिँदैन। र लिनेले पनि आफ्नो क्षमताले कति मेहनत गर्यो त्यही अनुसारले नै ऊ हुने हो। तैपनि यति चाहिँ के एउटा चाहिँ मलाई ढुक्क छ भने कमसेकम आफ्नो व्यवहारमा आउने हाम्रो ज्योतिषको अथाह छन्, तर हाम्रा व्यवहारिक पक्ष चाहिँ सामान्य छन्। सामान्य पक्ष जस्तो नाम निकालिदिने, चिना बनाउने, साहित्य लेख्ने यही त हो नि। र अनि बढीमा बढीमा फलादेश गरेर दशा हेर्ने, त्यति कुरा हेर्नको लागि हामीलाई केही पनि यहाँहरूलाई कुनै पनि आपत्ति छैन भन्ने मलाई लाग्छ। फलादेशका कुराहरू त जति अनुभव बढ्दै गयो, जति अध्ययन बढ्दै गयो, अझै त्यसमा चाहिँ अझै निकटता आउँदै जान्छ, फलादेश अझै सटिक हुँदै जान्छ। त्यो चाहिँ अनुभव र अध्ययन अझै बढाउनुपर्छ। तर पनि हाम्रा सामान्य रूपमा व्यवहारिक पक्षमा हेरिने तिथिहरू, मितिका कुराहरूदेखि लिएर साहित्यहरू लेख्ने, त्यस गरी जुराउने कुराहरू, विवाह व्रतबन्ध, अन्नप्राशन जुराउने कुराहरू, चिना बनाउनेदेखि लिएर ग्रहका कुन दशा छ चलिरहेको भनेर यी हेर्ने विषयहरूसम्म चाहिँ यहाँहरूलाई एकदम क्लियर भएको हुनुपर्छ भन्ने लाग्छ मलाई। अब फलादेशका कुराहरू चाहिँ कतिको अब आफ्नै अनुभवमा यहाँहरूलाई अनुभव पनि भइसकेको छ होइन। फलादेश गर्दा मैले भनेको यतिसम्म मिल्यो, यो हामीले अनुभव अन्तिममा हामीले गरेको नै यही हो, एउटा यसले अझै पनि कन्फिडेन्स आओस् भनेर। अब पढ्न त कति बाँकी छ, जे होस् यहाँले यो एक महिनासम्म जुन एउटा पहिलो महिनादेखि लिएर तेस्रो महिनासम्म आइपुग्दासम्म जुन लगनशीलताका साथ यो क्लासमा सहभागी हुनुभयो, यसप्रति यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र यो क्षेत्रमा अब केही समस्या रह्यो भनेदेखि तपाईँहरूले ग्रुपमा नै जानकारी गराउनुहोस्। ग्रुपमा भयो भने आफूले जानेको कुराहरू साथीहरूले पनि सेयर गर्नुहुन्छ र केही त्यस्ता कुराहरू मैले भन्नुपर्ने रहेछ भने म पनि भन्छु। यो ग्रुप हाम्रो पछिसम्म नै रहिरहन्छ, त्यसमा भिडियोहरू पनि रहि नै रहन्छन् र हामीले यो संस्थाबाट अन्य प्रशिक्षणहरू केही सञ्चालित भयो भने ती सबै कुराहरू यहीँ नै आउँछन् र आगामी हाम्रो प्रशिक्षण चाहिँ असार 10 गतेदेखि नयाँ कक्षा सुरु हुँदैछ। त्यस्तो केही भयो भनेदेखि यो समयमा चाहिँ अब ज्योतिष पढेको समय कर्मकाण्ड हुन्छ, कर्मकाण्डको समयमा चाहिँ ज्योतिष हुन्छ, यसरी जोडिन सक्नुहुन्छ है।
गुरु फेरि
ल आजलाई चाहिँ हामी
फेरि पनि पढ्छु भन्न पाइन्छ?
पढ्न त किन नपाइन्न।
असार 10 गतेबाट हो।
हजुर, असार 10 गतेबाट हो।
आजलाई चाहिँ हामी छुट्यौँ ल, बेलुकाको अर्को क्लासको पनि समय होला है। यहाँहरू सबैजनालाई नमस्कार, यहाँहरूलाई शुभरात्रि।